यो दुईटा एप्पल खाइदिएनन् र म धन्यवाद दिन्छु तपाईँहरू नखाइदिनेलाई पनि, कारण स्पेसली दुईटा यस्तो खालको एप्पल छ यहाँ, अनि तपाईँहरूको त्यहाँ हात परेन, त्यो पनि प्रभुकै इच्छा हो। पोहोर मैले तपाईँहरूलाई प्रभुको अगुवाईमा एउटा चिट छोडेको थिएँ, होइन? कतिले पाउनुभयो, कतिले पाउनु भएन। मलाई यसरी प्रश्न गर्नु सुटुक्कै अघि भन्नुभयो प्रभुले मलाई टेबलमा चौकीमा बसिरहँदा, एकपल्ट तैँले सोध्दा छ तीन चार किसिमको वचन उहाँले तिमीले बाँडिसकेको छौ मेरो वचन, तैँले एकपल्ट सोध पोहोरको कुरा, त्यो चिट भएको कुरामा कतिजना भाइ बहिनीहरूले त्यो गरेछन् भनेर मलाई सोध्न लाउनु भयो प्रभुले। तपाईँले पोहोर जो चिट पाउनुभयो जेसुकै त्यहाँ लेखेको होस्, चाहे तपाईँ दिनमा 8 घन्टा सुत्नुहोस् भनेर लेखेको होस्, चाहे 4 घन्टा नै प्रार्थना गर्नुहोस् भनेर लेखेको होस्, जे पनि होस्, अहिलेसम्म बहुतै भय र डरको साथमा तपाईँले यो भन्नुपर्छ, को कोले चाहिँ त्यसलाई पुरा गर्नु भएन? हात उठाउनुहोस्। मैले पुरा गर्नु सकिनँ भनेर हात उठाउनुहोस् है। 1 2, नडराइकन इमान्दारीहरू देखिन्छ है। लु 1 2 3 4 5, यो पर्दाले यहाँ छेलिँदैछ, मैले देखिनँ। 6 7 कतिजना थुप्रै। ओके, आँसु त खसाउनै भएको जस्तो लाग्छ पोहोर त्यो चिट पाएर प्रार्थना गर्दै। तपाईँले पुरा किन गर्नु भएन यो प्रभुसँग नै तपाईँले सोध्नुहोस्। प्रार्थना बहुत गर्नुभएको तर किन पुरा गर्नु भएन तपाईँले प्रभुसँगै सोध्नुहोस् यो। अब गर्नेहरू एकपल्ट हात उठाइदिनुहोस् त। हात यति मात्रै हो गर्नेमा, भनेपछि थुप्रै छ नगर्नेहरू, अघि हात कम्ती उठ्यो। जे होस् गर्ने नगर्ने दुवै पार्टीलाई फेरि प्रभुले मौका दिनुहुन्छ यो साल पनि। अनि यो अघि बिहान मात्रै मैले सोचेको थिइनँ, तर प्रभुले आत्मामा अगुवाई गर्नुभयो, फेरि एकपल्ट मौका दिनपर्छ तैँले। म यो कुरो गर्ने थिएन, मेरो प्लान थिएन, म अर्कै कुरो गर्नेवाला थिएँ, तर प्रभुले मलाई अर्कै कुरा गर्न दिनुभयो। गर्ने नगर्ने दुईजना तीनजना हात उठाउने र थुप्रै नगर्नेहरूलाई जोड हामी बेजोड ताली लगाउनेछौँ। प्रभु तपाईँहरूको तालीमा कति खुसी हुनुभयो मलाई थाहा छैन, तर मैले चाहिँ तपाईँहरूलाई ताली बजाउन लगाएको कारणहरू अर्कै छ। म अहिले यो दुईटा एप्पल बाँड्दैछु। एउटा एप्पल ठुलो छ, एउटा एप्पल सानो छ। छिटो छिटो तर तपाईँहरूले सबैले हेर्दै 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 अन्तमा कसैले चाहिँ नखानुहुन्छ तर यो यहाँ आइपुग्नुपर्छ भित्रमा। दुईटा हेर्दै हेर्दै ल सबै सबैलाई हेराउनु, राम्रो हेर्नुहोस् है कसै तर छिटो हेर्दै तपाईँलाई लानुहोस् उता, राम्रो हेर्दै सबै जग्गा सबै कोणमा हेर्दै हेर्दै छिटो छिटो तपाईँले थुक्निँदैछ क्या बाहिरले। यो चिट अहिले म दिन्छु तपाईँहरूलाई, छिटो छिटो यो चिटहरू मैले प्रार्थना गरिसकेको छु प्रभुको नाउँमा। हामी हिजो प्रार्थना गऱ्यौँ यो चिटलाई। अनि नानी उठ्ने छोरी, यो सबै एक एकवटा चिट अहिले टिपिराख्ने, तर अहिले नहेर्ने, खुसुकै नहेर्ने, हातमा राख्ने बाबु, बाँधेर आफ्नो पनि टिपिहालेको छिटो छिटो सबै एक एकवटा नहेर्ने प्लिज बाबुहरू, ल नहेर्ने। एप्पल कहाँ पुग्यो चाँडै? ओके, ल तपाईँहरूको मन यता पनि होस्, ध्यान यता पनि होस्। हामी युवाहरू एकपल्टमा थुप्रै काम गर्ने व्यक्तिहरू हौँ, होइन? एकैपल्टमा हामी थुप्रै काम गर्ने व्यक्तिहरू हौँ। सुटुक्कै नहेर्नुहोस् है, हालिहाल्नुहोस् गोजीमा या बाइबलमा, अहिले नहेर्नुहोस्। कतिजनाको एप्पल हेर्दाखेरि थुकको मूल फुटे जस्तो छ, ढिलो भयो। ओके, आज यो सास भनौँ, अब सास पर्न लागिराखेको छ, 3:10 भइराखेको छ मेरो घडीमा। तपाईँहरूलाई परमेश्वरको दासले प्रार्थना गर्नु भएर परमेश्वरको वचन प्रभुले दिनुभयो केही व्यक्तिहरूबाट तपाईँहरूको सल्लाहमा। अनि प्रभुले हामीलाई रोमी 12:1 र 2 पद, पहिलो यूहन्ना 2:16 पद, हितोपदेश 6:17, 18, 19 पदबाट बोलिरहनु भएको छ। र प्रभुले तपाईँ र मेरो जीवनमा भएको थुप्रै कुराहरू बताइसक्नु भएको छ, करेक्सन गर्ने कुराहरू, चुनौतीको कुराहरू, सल्लाह मान्न पर्ने कुराहरू, थुप्रै कुराहरू भनिसक्नु भएको छ। अनि म आशा गर्छु मेरो प्रिय भाइ बहिनीहरू, प्रभुको दास दासीहरू जो जो पनि हुनुहुन्छ, तपाईँले साँच्चै बुझ्नु भएको छ र अब यो खेरो जाने छैन भनेर म यो ख्रिस्ट येशूको नाउँमा म आशा गर्छु। र अब मैले तपाईँलाई अघि बताइहालेँ, अब मैले बोल्न पर्ने चाहिँ हो 6 नम्बर, धेरै असत्य बोल्ने झुटा गवाही भनेर बोल्न पर्ने हो, तर समय पनि मसँग छैन। अनि मैले नम्बर 2 पोइन्टमा जो मैले तपाईँलाई बताएँ त्यो चाहिँ थियो झुट बोल्ने जिब्रो, झुट बोल्ने जिब्रो। र यहाँ पनि लेखेको छ धेरै असत्य बोल्ने झुटा गवाहीको पोइन्ट्सहरू धेरै मिल्दछ। प्रभुले मलाई सेम पोइन्ट्सहरू नै दिनुभएको कारणले गर्दाखेरि यो 6 नम्बर धेरै असत्य बोल्ने झुटो गवाहीलाई म अहिले यहाँ प्रचार गरिबस्न आवश्यक ठान्दिनँ। यो पोइन्ट चाहिँ नम्बर 2 सँग रिलेटेड छ, तपाईँले त्यसलाई नै राम्रो अध्ययन गर्दा सक्नुहुन्छ अनि अरू वचनबाट पनि तपाईँले पढ्न सक्नुहुन्छ। र अहिले चाहिँ म अब अन्तिम केही मिनटहरूमा अब नम्बर 7 पोइन्टमा म बताउन गइराखेको छु। त्यो चाहिँ हो अब अन्तिममा दिदीबहिनीले भनिदिनुहोस् अन्तिम पोइन्ट के थियो? दाजुभाइहरूको बीचमा झगडा उठाउने मानिस, दाजुभाइहरूको बीचमा झगडा उठाउने मानिस। दाजुभाइले मात्रै भन्नुहोस् त। दिदीबहिनीले सिकाउनु हुँदैछ तपाईँहरूलाई, त्यो कारण मैले दाजुभाइलाई भनेको। दाजुभाइहरूको बीचमा झगडा उठाउने मानिस। तर यो दाजुभाइको बीचमा तपाईँले दिदीबहिनीहरू पनि लेख्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। ओके, त अब दाजुभाइहरूको बीचमा अथवा दिदीबहिनीहरूको बीचमा झगडा उठाउने मानिस, यो टपिक्स एकदमै इम्पोर्टेन्ट टपिक्स हो। अनि मलाई लाग्छ यो चाहिँ बहुतै डेन्जर एउटा स्पिरिट हो। यो एकदमै के भन्नु, भयानक, नेपालीमा के भन्छ, भयावह भन्छ या भयानक भन्छ, डरलाग्दो भन्छ, खतरा भन्छ। बिजुलीको तारमा, बिजुलीको त्यो खम्बामा लेखेको हुन्छ 4000 भोल्ट, 8000 भोल्ट, 16,000 भोल्ट, त्यस्तै डरलाग्दो भोल्ट करेन्ट भएको यो सब्जेक्ट हो। माफ गर्नुहोस्, तपाईँहरूको थुक म देख्दैछु एप्पलमा, माफ गर्नुहोस्, भरै सायद मिल्ला मेरो कोठामा आयो भने। ओके, त अब दाजुभाइहरूको बीचमा अथवा दिदीबहिनीहरूको बीचमा झगडा उठाउने मानिस अथवा यो विषयमा बोल्दै जाँदाखेरि म तपाईँलाई यसरी भन्न चाहन्छु, कसरी चाहिँ कुन विषयमा किन दाजुभाइहरूको बीचमा दिदीबहिनीहरूको बीचमा झगडा उठ्दछ, के कारणले गर्दाखेरि त्यो हुँदछ भनेर म तपाईँलाई केही कुराहरू बताउन गइराखेको छु। बाइबलको थुप्रै भर्सहरू नबताउला, म तपाईँलाई केही नयाँ नियमको विषयहरू म बताउन गइराखेको छु। कसरी र किन कुन विषयमा दाजुभाइ अथवा दिदीबहिनीहरू झगडा पर्दछन्, को त्यो भित्र पोस्दछ भन्दाखेरि प्रियहरू म तपाईँलाई अब बताउन गइराखेको छु। हितोपदेश 11:13 पद, हितोपदेश 11:13 पद पढिदिनुहोस् कसैले।
कुरा ओसार्नेले गुप्त कुरा प्रकट गर्दछ, तर विश्वासयोग्य मानिसले गुप्त कुरा आफ्नै मनमा राख्छ।
धन्यवाद। हितोपदेश 11:13 ले भन्दछ, कुरा ओसार्नेले गुप्त कुरा प्रकट गर्छ, तर विश्वासयोग्य मानिसले गुप्त कुरा आफ्नै मनमा राख्छ। 20:19 पनि यसरी भन्दछ, हितोपदेश 20:19 पनि, 20:19 यसरी भन्दछ, कुरौटेले गुप्त कुरा प्रकट गर्छ, त्यस्तासित सङ्गतै नगर। कुरौटेले गुप्त कुरा प्रकट गर्छ, त्यस्तासित सङ्गतै नगर। 11:13 भन्यो, कुरा ओसार्नेले गुप्त कुरा प्रकट गर्छ, तर विश्वासयोग्य मानिसले गुप्त कुरा आफ्नै मनमा राख्छ। आउनुहोस् हामी आँखा चिम गरौँ। प्यारो प्रभु, हामी तपाईँलाई यो अन्तिम सेसनमा धन्यवाद दिन्छौँ। तपाईँ आइसक्नु भएको छ हाम्रो माझमा, र अब तपाईँलाई हामी विशेष हाम्रो अगुवा मान्दै, हाम्रो बुद्धिको भण्डार मान्दै, हाम्रो मनको भण्डार मान्दै हामी तपाईँलाई धन्यको भन्छौँ र तपाईँको वचन एकपल्ट तपाईँकै सामने हामी बाँड्न सुन्न हामी गइराखेको छौँ। हामी दुवैतर्फ पवित्र आत्मा हामीलाई तपाईँले सहायता गर्नुहोस्, बुझाउन बुझ्नमा मद्दत गर्नुहोस्, गहिरो कुराहरू तपाईँ परमेश्वरले बताउनुहोस्, म प्रार्थना गर्छु। स्वर्गदूतहरू आइसक्नुभयो हाम्रो माझमा र तपाईँले पठाइसक्नुभयो, हामी ढुक्क छौँ, दुष्ट अर्धलोकमा नै छ। धन्यवाद त्यसको सबै चालहरूलाई तपाईँ परमेश्वरले सत्यनाश गर्नुभएका लागि धन्यवाद, धन्यवाद सबै थोकको लागि येशू प्रभुको नाउँमा आमेन। त प्रियहरू, मैले दुईटा पद तपाईँलाई पढेर सुनाएँ। हितोपदेश 11:13 र 20:19 पद हेर्दाखेरि चाहिँ नम्बर 1 दाजुभाइको बीचमा, दिदीबहिनीको बीचमा चाहिँ त्यति बेला झगडा हुन्छ। साथी साथीको बीचमा, आमा छोरीको बीचमा या कुनै पनि फ्रेन्ड्सको बीचमा त्यति बेला झगडा हुन्छ, त्यति बेला झगडा हुन्छ, त्यति बेला झगडा हुन्छ। कति बेला भन्दाखेरि जब चुक्ली गर्ने मान्छे, कुरा ओसार्ने मान्छे जब हुन्दछ, त्यसै तपाईँलाई तपाईँको घरमा झगडा हुँदैन, साथी साथीको बीचमा त्यसै झगडा हुँदैन, दाजुभाइको बीचमा त्यसै प्रियहरू झगडा हुँदैन, मण्डलीमा त्यसै झगडा हुँदैन, फ्रेन्ड्समा त्यसै झगडा हुँदैन प्रियहरू। तर जब हितोपदेशको यो दुईटा पत्रलाई हेर्दाखेरि चाहिँ जब चुक्ली गर्ने आत्मा आउँदछ, जब चुक्ली तपाईहरुले गर्नुहुन्छ, मैले गर्छु एकअर्कामा, तब चाहिँ के हुन्छ? चुक्ली गरेपछिदेखिलाई एकअर्कामा कुरा बढ्दै जान्छ अनि झगडा सुरु हुँदै जान्छ। राइट? झगडाको एउटा मेन कज हो कि होइन यो पनि? चुक्लीले गर्दाखेरि अथवा गुप्त कुरा गर्ने मान्छेले झगडा उत्पन्न गराउँदै लान्छ। हितोपदेशले हामीलाई स्पष्ट मात्रामा बताएको छ। रोमी 14:1 पद फेरि हामी पढ्छौँ। रोमी 14:1 यसरी भन्छ, तर विश्वास कमजोर हुनेलाई संगतिमा ल्यायो तापनि त्यसको सन्देहमा वाद विवाद गर्नलाई त होइन। तर विश्वास कमजोर हुनेलाई संगतिमा ल्यायो तापनि त्यसको सन्देहमा वाद विवाद गर्नलाई त होइन। चुक्लीबाजी गर्नेले एकाअर्कामा झगडा उत्पन्न गराउँछ। फ्रेन्ड्समा, आमा छोरीमा, मण्डलीमा, धर्मगुरुमा, कुनै पनि मिसनमा, कुनै पनि स्टाफहरूमा चुक्लीबाजी गर्नेहरूले चाहिँ के गराउँछ? झगडा उत्पन्न गराउँछ। भनेदेखिलाई रोमी 14:1 पढ्दाखेरि चाहिँ वाद विवाद भनेको चाहिँ निन्दाको कुराहरू, अर्काको निन्दा गर्नु, अर्काको खोजी गर्नु, अर्काको बारेमा विभिन्न कमजोर कुराहरू छानी निकाल्दै निन्दा गर्नु, ग्रुपिजम निन्दाहरू, ग्रुपिजम क्रिटिसाइजहरूले चाहिँ के निकाल्छ? झगडा उत्पन्न गराउँछ। तपाईँ र मैले एकदमै यो कुरो थाहा गर्नुपर्छ प्रियहरू, थाहा गर्नुपर्छ। अहिले म बताउँदै लानेछु कतिवटा कुराहरू। एफिसी 4:31 पद, एफिसी 4:31 पद के भन्दछ? 4:31 ले सबै तितोपना, क्रोध, रिस, हो हल्ला, निन्दा, सारा बैरभाव समेत तिमीहरूबाट त्यागियोस्। सबै तितोपना, क्रोध, रिस, हो हल्ला, निन्दा, निन्दा त्यागियोस्, निन्दा त्यागियोस्। सबै हो हल्ला, क्रोध, थुप्रै कुराहरू, तर म यहाँ निन्दाको बारेमा बोल्दैछु, क्रिटिसाइजको बारेमा बोल्दैछु, वाद विवाद। यहाँ विश्वास कमजोर उनीहरूको क्रिटिसाइज गर्न चाहिँ होइन, प्रार्थना नगर्नेहरूको क्रिटिसाइज गर्न चाहिँ होइन, सङ्गतिमा नआउनेको क्रिटिसाइज गर्न चाहिँ होइन, पापमा डुबिराखेको मान्छेहरूको क्रिटिसाइज गर्नको लागि चाहिँ होइन, तर उनीहरूलाई सङ्गतिमा ल्याऊ सुधार्नको लागि भनेर परमेश्वरको वचनले हामीलाई भन्दछ। पहिलो तिमोथी 1:20 पद, यहाँ दुईजना मान्छेलाई क्रिटिसाइज गर्ने मान्छेलाई निकालिदिएको छ यहाँ पावलले। 1:20 पद यसरी म पढ्छु, पहिलो तिमोथी 1:20 पद, तिनीहरू मध्येका हाइमिनियस र अलेक्जान्डर हुन्, यिनीहरूले निन्दा गर्न नसिकुन् भनेर मैले यिनीहरूलाई शैतानका सुम्पिदिएको छु। हेर्नुहोस् है, पावलले यहाँ भन्दछ, यहाँ तिमोथीको पत्रमा हामी जब देख्दछौँ, हाइमिनियस र अलेक्जान्डर पनि प्रभुलाई मान्ने हो, हामीसँगै हिँड्ने मान्छेहरू थियो, तर यिनीहरूलाई कति सम्झाउँदा सम्झाउँदै पनि हाइमिनियस र अलेक्जान्डरले चाहिँ ज्यादै मात्रामा अर्काको निन्दा गरेको कारणले गर्दा, अर्काको खोजी गरेको कारणले गर्दाखेरि हामीले यिनीहरूलाई धेरै सम्झाउँदाखेरि नमानेर हामीले यो दुईजनालाई चाहिँ कहाँ सुम्पिदियौँ, कसलाई? शैतानका हामीले सुम्पिदियौँ भनेर प्रभुको दासले भन्दछ। निन्दा गर्ने मानिसलाई परमप्रभुले मन पराउनुहुन्न। निन्दा गर्ने मानिसहरूलाई परमेश्वरले मन पराउनुहुन्न। सङ्गति धेरै किसिमको हुन्छ मण्डलीमा, युवाहरूको बिचमा स्पेसली। अनि राम्रो हो सङ्गति हुनु, तर कि चाहिँ सङ्गति हुनुभन्दा अगाडि कि सङ्गति सकेर कोही बेला यस्तो खालको ग्रुपिजम गफ हुन्छ, ग्रुपिजम गफ हुन्छ। त्यो ग्रुपिजम गफमा चाहिँ केवल क्रिटिसाइजको कुराहरू हुन्छ। धेरैजना जवान भाइ बहिनीहरू, तपाईँले हामीले यो स्वीकार गर्नुपर्छ, याद गर्नुपर्छ हामीले। यदि तपाईँहरूको जीवन यस्तो छैन भने पनि यस्ता कुराहरू नआउन् भनेर प्रभुले हामीलाई भन्नुहुन्छ। सङ्गतिको के अगाडि कि सङ्गति सकेर क्रिटिसाइजको कुराहरू आउँदछ। कस्तो भन्दाखेरि ग्रुपिजम हुन्छ, अनि प्रार्थना नगर्नेहरू, पापमा फस्दै गर्नेहरू, फसिसकेकोहरू, अनि के भनौँ, आफूले मन नपराउनेहरू, थुप्रै कुराहरू, मन पर्ने मन पर्ने, मन नपर्ने मन नपर्ने बातचित हुन्छ। अनि गफ चाहिँ डरलाग्दो गफ हुन्छ। त्यहाँ चाहिँ केवल क्रिटिसाइजको गफ हुन्छ, ग्रुपिजम गफ हुन्छ। फलाना त्यस्तो, ढिस्का त्यस्तो, ए अँ हो त नि, ए तिमीले सुनेको हो, थेत मैले पनि त सुनेको अस्ति, हो र, हो नि, त्यति मात्रै तिमीले कहाँ सुनेको रहेछ र, मैले झन् यस्तो पो सुनेको छु। अर्को तातिन्छ, अर्को तातिन्छ, आमामा पुरा के हुन्छ, हल्ला खल्ला हुन्छ। ग्रुपिजम, क्रिटिसाइज, सामूहिक निन्दा चल्छ। त प्रभुले भन्नुभएको छ त्यति बेला सामूहिक गफ गर भनेदेखिलाई त्यो कमजोर व्यक्तिको लागि, त्यो प्रार्थना नगर्ने व्यक्तिको लागि, त्यो विक व्यक्तिको लागि, त्यो बहिनीको लागि, पापमा डुबिराखेको त्यो बहिनीको लागि प्रार्थना गर, सङ्गतिमा ल्याऊ, फलोअप गर, उसलाई सम्झाऊ, रिसा छ भने सम्झाऊ, पापमा डुब्दैछ भने सम्झाऊ, यदि ऊ चर्चमा आइराखेको छैन भने सम्झाऊ, यदि ऊ संसारसँगै लिप्त छ भने उसलाई सम्झाऊ, यदि ऊ साँच्चै पिक्चर जाँदैछ भने सम्झाऊ। तर प्रियहरू, तपाईँ र मैले यो कुरा गर्दैनौँ, यो कुरा हामीले गर्दैनौँ। हामीले त्यो भाइलाई चाल पायौँ, प्रेस युनिभर्सिटीमा पनि ठिकै, दर्पण छायामा पनि ठिकै भन्ने भाइलाई भेट्यौँ पहिला, उहाँले अप्ठ्यारो मान्दै स्वीकार गर्नुभयो। हामीले सम्झायौँ, त्यहाँदेखि उता कहिल्यै पनि उहाँ जानु भएन। हामीले विश्वास गऱ्यौँ उहाँलाई जानु भएन। यदि भाइलाई मैले नसम्झाएको भएर, हामीले नसम्झाएको भएर अर्को मण्डली, तेस्रो मण्डली हुँदै, एक कान मैदान दुई कान हुँदै त्यो भाइको बारेमा क्रिटिसाइज मात्रै गरेको भए सायद त्यो भाइ अहिलेसम्म ब्याकस्लाइड भइराखेको हुन्थ्यो। धेरैजना मानिसहरू प्रभुमा बलियो हुन नसकेको कारण, धेरैजना अन्य जाति व्यक्तिहरूले प्रभुलाई पछ्याउन नसकेको कारण, धेरै तपाईँको साथी सङ्गीहरूले प्रभुलाई पछ्याउन नसकेको कारण चाहिँ तपाईँ नै हो, म नै हो। हाम्रो बेहोराले गर्दा, हाम्रो कारणले गर्दा, हाम्रो एटिच्युडको कारणले गर्दा, हाम्रो सबै एटिच्युडले गर्दाखेरि उहाँहरूले ख्रीष्ट येशूलाई हामी कहाँ देख्दैनन्, शैतानलाई देख्छन्। हाम्रै कारणले गर्दा सुसमाचार रोकिराखेको छ धेरै जग्गा। हाम्रै कारणले गर्दाखेरि सुसमाचार रोकिराखेको छ। प्रियहरू, परमेश्वरले यो कुरो चाहनुहुन्न। दाजुभाइ दिदीबहिनीको बिचमा झगडा उठाउने मान्छे चाहिँ निन्दा, चुक्लीबाजी, अझ के भन्छ नेपालीमा, तेल घस्ने काम पनि भन्छ होइन, चम्चागिरी भन्ने कामहरू, थुप्रै यसको भाषाहरू छ। प्रियहरू, प्रभुले यो कुराहरू हाम्रो जीवनमा हुन दिनुहुन्न। त्यो ग्रुपिजम गफमा पिक्चरको कुरा त हुन्छ, भिडियोको कुरा त हुन्छ, विभिन्न कुरा हुन्छ, त्यसबाहेक पनि क्रिटिसाइजको कुराहरू हुँदै जाँदाखेरि चाहिँ अझै खतरा हुँदै हुँदै जान्छ। प्रियहरू, परमेश्वरले यो कुरा चाहनुहुन्न। फेरि अर्को कुरा यो छ, धेरैपल्ट हामी जवान भाइ बहिनीहरू मजा लाग्छ हामीलाई गफ गर्नुपर्छ। हामी सिल्भनसज्यू, जेसी भाइ, हामी पनि बेलुका गर्दैछौँ गफ। अघि मेरो भान्जीहरू आउनुभयो, हामी गफ गर्दैछौँ, तर हाम्रो गफ बाइबलीय गफ हुँदैछ, बाइबलीय गफ हुँदैछ, बिब्लिकल गफ हाम्रो हुँदैछ। प्रार्थना गर्ने काम, उत्साह दिने काम, म राम्रो हुन्छु भन्ने काम, चङ्गाईको काम, थुप्रै गफहरू हाम्रो हुँदैछ।
भान्जीहरू, म, मेरो भाइहरू, हामी राम्रो गफ गर्दैछौँ। यो राम्रो गफ हो। हामीले फलाना त्यस्तो, ढिस्का त्यस्तो, त्यसलाई यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ भनेर हामीले गफ गरे जस्तो मलाई लाग्दैन, हामीले गरेनौँ। यस्तो गफले सुधार आउँछ, बोझ आउँछ, प्रार्थनाको कुराहरू आउँछ। तर धेरैपल्ट हाम्रो गफ चाहिँ के हुन्छ भनेदेखिलाई जब हामी गफ गर्दछौँ प्रियहरू, ती व्यक्तिहरूको लागि प्रार्थना नगरेर हामी गफ गर्छौँ। कोही बेला त 5 घन्टा 6 घन्टा गफ जान्छ, साह्रो मिठो गफ जान्छ, अबाई बलियो कुराहरूमा गफ जान्दछ। विभिन्न बाइबलभित्र नभएको गफहरू हाम्रो जान्दछ प्रियहरू। मैले यसरी प्रार्थना गर्न थालेको छु अहिले मेरो घरमा, म र मेरो श्रीमतीले हामीले प्रार्थना गऱ्यौँ आजभन्दा 1.5 महिना लगभग अगाडिदेखि मात्र, हे प्रभु मेरो घरभित्र तपाईँले परमेश्वरको दास दासीहरू, जवान भाइ बहिनीहरू, वाइएफसीको भोलिन्टियरहरू कोही पनि व्यक्ति पठाइदिनुहोस्, तर प्लिज फाल्टो गफ गर्ने, निन्दा गर्ने चाहिँ नपठाइदिनुहोस्। मेरो यो प्रार्थना छ। कफी दिनुपर्छ, चिया दिनुपर्छ, जुस दिनुपर्छ भनेर चाहिँ होइन, तर प्रभु हावाको गफ गर्ने, बित्थाइको गफ गरिबस्ने मान्छे चाहिँ मेरोमा नआओस्। सायद त्यो दान वरदानले नै भरेको किन नहोस्, फाल्टो गफ गर्ने, बेकामको गफ गर्ने, चुक्ली लगाउने, अर्काको निन्दा गर्ने मान्छे मेरोमा नआओस्, तर केवल प्रार्थना गर्ने, उन्नतिको कुराहरू गर्ने, मलाई उत्साह दिने मान्छे आओस् भनेर जब मैले प्रार्थना गरेँ, प्रभुले धेरैजना मान्छेहरूलाई बन्द गर्नुभयो, आफै बन्द गर्नुभयो। तपाईँ र मेरो जीवनमा प्रियहरू, गाउँमा, घरमा, कुनै पनि सङ्गतिमा, कुनै पनि जग्गामा कस्तो खालको गफ हुन्छ? प्रभुको महिमा हुने गफ हुन्छ या निन्दा र खोजीको गफ हुन्छ प्रियहरू? अनि यो अगर निन्दा र खोजीको गफ हुँदैछ भने, चुक्लीबाजीको गफ हुँदैछ भने चाहिँ झगडा सुरु हुन्छ। किनभने एउटाले भनिदिन्छ, उसलाई मन दुख्छ, गएर खुसुकै भनिहाल्छ। एकजना प्रभुको दासले सिलगढीमा मलाई एक दिन यसो भन्नुभयो, धेरैपल्ट भन्नुभयो उहाँले मलाई, भाइ त्यो मान्छे नि मलाई ठ्याम्मै मर्दैन, मन पर्दैन, ठ्याम्मै मलाई मन पर्दैन, कारण यो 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 छ। मलाई उहाँले भन्नुभयो एकपल्ट, मैले मनमै राखेँ, मैले त्यसलाई भुलेँ पनि। फेरि एकपल्ट म गएँ त्यही भाइको बारेमा, भाइ यो यो कारणले गर्दा यो मान्छेलाई मलाई मनै पर्दैन। त्यो भाइले चिठी पठाए हाम्रो चर्चमा कि मैले च्यार्छु च्यातिदिएँ, मैले मण्डलीमा केही गरिनँ, एनाउन्समेन्टै गर्दिनँ भन्दा उहाँको श्रीमतीले आँखा झिम्कायो, त्यसो नभन भनेको खासमा चाहिँ मैले भनिदिन्छ कि भनेर, के कारण त्यो भाइसँग म निकै मिल्छु। आँखा झिम्काएको मैले देखिहालेँ, आन्टीलाई साह्रो पर्यो। अब श्रीमान बोल्दैछ त्यसरी, मनै पर्दैन। दुईजनाको बिचमा फुट ल्याउनु हो भने म गइहाल्ने थिएँ त्यो भाइकोमा, होइन? तर मैले प्रभुलाई प्रार्थना गरेँ, प्रभु त्यो अङ्कललाई, त्यो प्रभुको दासलाई तपाईँले त्यो मनमा, त्यो जो मन छ हटाइदिनुहोस्, हटाइदिनुहोस्। तपाईँले त्यो निन्दाको आत्मा, त्यो खोजीको आत्मा, त्यो क्रिटिसाइजको आत्मा तपाईँले हटाइदिनुहोस्। मैले उहाँको लागि प्रार्थना गरिराखेको छु। अनि उहाँले अहिले त्यो क्रिटिसाइज गर्छ गर्दैन त्यो चाहिँ मलाई थाहा छैन। धेरैपल्ट हामी त्यसो गरी पठाउँछौँ। झगडा उत्पन्न हुनभन्दा अगाडि निन्दा खोजेको कुराहरू प्रियहरू तपाईँ र मेरो अगाडि शैतानले ल्याइदिँदछ। यो कुरा परमेश्वरले तपाईँ र हाम्रो अगाडि कहिले पनि एलाउ गर्नुहुन्न। हिजो अस्ति म सिक्किम गएँ, जिउँदो खोलाको मिटिङ थियो। सिक्किममा प्राय प्राय व्यक्तिहरूले मलाई पनि बिस्तारै चिन्दैछन्, म पनि बिस्तारै उहाँलाई चिन्दैछु। मेरो ससुराली पनि भएको कारणले गर्दाखेरि म प्राय त्यतै हुन्छु कति बेला सङ्गतिमा हुँदै। एक दिन यसो भन्नुभयो, एकदमै मेरो आत्मीय दिदी, प्रभुमा प्रार्थना गर्ने दिदीले छक्कै पर्दै यसो भन्नुभयो, भाइ हालैमा भुटानको नजिकबाट एकजना यति राम्रो लेखक दाई आउनुभयो र जिउँदो खोलाको मार्फत हुँदै तपाईँको विरुद्धमा 1.5 घन्टा जस्तो निन्दा मेरो अगाडि गर्नुभयो। मैले भने उहाँको नाम के हो? फलाना फलाना ड्यास ड्यास ड्यास, म नाम भन्न सक्दिनँ। अनि के के भन्नुभयो भन्दाखेरि यसो भन्नुभयो, त्यसो भन्नुभयो, यसो भन्नुभयो, त्यसो भन्नुभयो, तपाईँको विरुद्धमा 1.5 घन्टा निन्दा गर्नुभयो। त्यो दाजुलाई म साह्रै माया गर्छु, भेटेरियन लेखक, जिउँदो खोलामा झन्झनै कोअर्डिनेटर पनि हामीले लगाएको, नबिहार मात्रै। त्यसो भन्दाखेरि दिदीले त्यसो भन्नुभएछ, तपाईँको कुरा मैले सुने र जति कुरा तपाईँले अहिले मलाई भनिरहनु भएको छ त्यो 100%मा 1% पनि सत्य होइन। तपाईँले भोट लडाउनुहुन्छ भनेदेखिलाई जीवन भाइको बारेमा सिक्किमको 100% मान्छेले राम्रो मान्छे नै भनेर भोट दिन्छ, यो चाहिँ म भन्छु। र मलाई चाहिँ यो पनि लाग्दैछ कि तपाईँलाई चाहिँ कसै मान्छेले उक्साएको हो। त्यो दिदीलाई चारवटा परमेश्वरको वरदान छ, हिलिङको वरदान, अन्य भाषाको वरदान, बुद्धिको वचनको वरदान र ज्ञानको वचनको वरदान छ त्यो दिदीलाई। अनि उहाँले त्यसो भन्दाखेरि सरी बहिनी सरी, माफ गर्नुहोस् मलाई, सरी भनेपछि जीवन भाइलाई सिलगढीमा कोही मन नपराउने छ क्या एक दुईजना भनेर भन्नुभयो उहाँले, बुझ्नुभयो? त्यसो भन्दाखेरि चाहिँ मैले चाल पाइहालेँ कुन मान्छेले क्रिटिसाइज गरेको रहेछ। अनि उहाँले भन्नुभयो, जीवन भाइलाई त अब तपाईँले भन्नु नै हुन्छ होला, यो कुरा मलाई डर लाग्यो, तपाईँको आत्मीय भाइ रहेछ, तर सरी भनिदिनुहोस्, म तपाईँसँग माफ माग्छु बहिनी, यो भाइलाई मैले नराम्रो सोचेको रहेछु, नराम्रो सोचेको रहेछु। अनि त्यो भाइ पहिला बेथसेदामा ज्यादा नाम भयो भन्ने भाइ नै थियो। त्यो भाइ बेथसेदा प्रार्थनामा कोअर्डिनेटरको ज्यादा नाम आयो भन्ने भाइ नै थियो त्यो क्रिटिसाइज गर्ने। मैले पत्तो लगाएँ, तर प्रभुलाई मैले धन्यवाद चढाएँ, प्रभु धन्यवाद, यो भाइले मलाई निन्दा गर्दो रहेछ, मेरो घरमा आएर राम्रो जयमसी गरे पनि र कोही कोही बेला मसँगै डिनर खाए तापनि, कोही कोही बेला मसँगै नै ब्रेकफास्ट खाए तापनि मेरो विरुद्धमा कति जग्गा कुरा गर्दो रहेछ, धन्यवाद यो भाइको लागि, कारण त्यो भाइलाई म धेरै माया गर्छु। मलाई प्रियहरू, म प्रभुको अगाडि अहिले पनि भन्छु, एउटै ठ्याम्मै ट्याक्कै पटक्कै रिस उठेन। यो मैले प्रभुको अगाडि भन्न पर्छ। यदि रिस उठेको मैले झुटो बोल्दैछु भने प्रभुले मलाई भस्म गरून्। पटक्कै ठ्याम्मै मलाई रिस उठेन, अहिले पनि रिस उठेको छैन, बल्कि उहाँको लागि म आँसुको साथमा प्रार्थना गर्दैछु। निन्दा र खोजीहरूले मिसअन्डरस्ट्यान्डिङहरू ल्याउँछ, झगडा उत्पन्न गराउँछ। म त्यो दाजुसँग तातिएर गइहाल्नु पर्ने भुटान जानको लागि जाँदाको लगभग 100-150 मात्रै लाग्छ भाडा। त्यो दाजु मभन्दा अलिक कमजोरी नै छ, मैले एक बक्सिङ दियो भने ढल्छ, तर होइन, यो हातले बक्सिङ खेलाउँदैन, यो हातले त्यो दाजुले हिर्काउँदैन, यो हातले उहाँको लागि प्रार्थना गर्छ, हिलिङको काम गर्छ, मोर मिराकल्सको कामहरू गर्ने हात हो। त्यसले गर्दाखेरि चुटाइ पिटाइको कुराहरू हुँदैन इसाईहरू माझमा, होइन? राम्रो केस मैले तपाईँलाई बताएँ होइन, राम्रो केस अल्केर लगाएको केस झगडामा परिणत हुँदैन, मैले भन्दै थिएँ हिजो कि अघि बिहान हो। निन्दा र खोजी क्रिटिसाइजले प्रियहरू हामीलाई हाम्रो बिचमा झगडा उत्पन्न हुन्छ, हाम्रो बिचमा झगडा उत्पन्न हुन्छ। लेखी मात्रै राख्नुहोस्, रेभेलेसन 12:10 पद, प्रकाशको 12:10 पद, त्यहाँ निन्दा गर्ने, झगडा उठाउने, अर्काको खोजी गर्ने एउटा आत्मा छ। त्यहाँ यूहन्नाले लेखेको प्रकाश सायद 12:10 पद लेखिराख्नुहोस्, तपाईँले अहिले नपढाउँदाखेरि पनि हुन्छ। तपाईँ र मैले यो कुरा प्रियहरू धेरै याद गर्नुपर्छ। अनि अगर यस्तो ग्रुपिजम क्रिटिसाइजहरू, यस्तो एकान्तमा सामूहिक यस्तो क्रिटिसाइज गफहरू, निन्दाको कुराहरू अगर भयो भने प्रियहरू मण्डली मण्डलीमा, परिवार परिवारमा, दाजुभाइमा, दिदीबहिनीहरूमा के हुन्छ? फुट आउँछ, झगडा आउँछ, इभन मण्डली पनि टुक्रिन सक्छ। धेरैवटा मण्डलीहरू टुक्रेको छ निन्दा र खोजीको कुराले गर्दाखेरि, क्रिटिसाइजको कुराले गर्दाखेरि। प्रियहरू, प्रभुले तपाईँ र मलाई यो कुरामा एलाउ गर्नुहुन्न। परमेश्वरले तपाईँ र मलाई यो क्रिटिसाइज कुरामा एलाउ गर्नुहुन्न। अगर कोही भाइ बहिनी त्यस्तो कमजोरी छ भने, कोही त्यस्तो दिदीबहिनीहरू कमजोरी छ भने उनीहरूलाई सङ्गतिको लागि प्रार्थना गर्नु पर्यो, उहाँको लागि उपवास बस्नु पर्यो, उहाँको लागि तपाईँ रुन सक्नु पर्यो। तर हामी क्रिटिसाइज निन्दा गर्न सक्दैनौँ, एलाउ प्रभुले गर्नुहुन्न प्रियहरू। त्यसले गर्दाखेरि हामी थाहा गरौँ यस्तो कुराहरू हाम्रो जीवनमा अगर छ भने परमप्रभु परमेश्वरले यो कुराबाट हामीलाई फेरि छुटकारा गर्न चाहनुहुन्छ। हाम्रै मण्डलीमा सिलगढीमा सिप्तीगुडी भन्ने जग्गामा हाम्रो मण्डली छ। हाम्रो मण्डलीमा लगभग हामी 90% चाहिँ आदिवासीहरू छौँ, 10% मात्रै हामी नेपालीहरू छौँ। किनभने हाम्रो आदिवासी जगतमा धेरै काम भएको छ, 10% हामी नेपालीहरू छौँ। अनि एक दिन यस्तो भएछ, आजभन्दा एक साल लगभग अगाडिको कुरा, त्यहाँ त्यो घरमा दुईजना दिदीबहिनी त्यति बेला थिइन् त्यो समयमा। अनि उहाँको आमा खै के भएर आमालाई कसले के चुक्ली लगाइदियो, कसले के भनिदियो एउटा ठुली छोरीको विरुद्धमा, रिस उठ्यो आमालाई, क्रोध आयो, बहिनी छोरी चाहिँलाई भक्कु झाप्यो, हिर्कायो, परमेश्वरको प्रशंसा गर्ने हातले हिर्कायो, प्रभुभोज खाने हात समाउने हातले नै हिर्कायो त्यो छोरीलाई। छोरी एडल्ट्स प्राय भइसकेको थियो, राम्रो नराम्रो बुझ्ने छोरी, हिर्कायो अरे छोरीलाई। शैतानले त्यही चाहेको थियो।
छोरीको घरमा कहाँबाट हुन्छ त्यो कमानको लाइनमा थाइडिन भन्ने बिख थिएछ, छोरीले थाइडिन बिख खाइदियो, छोरी 2 मिनटभित्रमै मर्यो प्रियहरू, 21 वर्षको छोरी। अनि कति आमाले पस्ताप गर्यो, समय बितिसकेको थियो। धेरैपल्ट प्रियहरू हामीलाई मिसअन्डरस्ट्यान्डिङ आउँछ, रिस आउँछ, निन्दा र खोजेको कुरा आउँदछ र यस्तो साह्रो रिस उठ्छ। तपाईँहरू हामीले धेरैपल्ट कोही बेला डोरीहरू समातेर कोही बेला हामी फल्ने भन्छ नि नेपालीमा, फल्ने पनि हामी प्रयास गर्छौँ, एप्पल जस्तो, नस्पाती जस्तो। धेरैपल्ट हामी क्रोध आएपछि, रिस आएपछि, एकाअर्कामा मिसअन्डरस्ट्यान्डिङ आएपछि त्यस्तो टेब्लेटहरू हामी खोज्न थाल्छौँ। स्टोभको तेलहरू हामी त्यो तेल त्यस्तो महँगो तेल चाहिँ टाउकोमा लगाउन थाल्छौँ। क्रोधले के ल्याउँछ प्रियहरू? पाप ल्याउँछ, पापले मृत्यु ल्याउँछ। धेरैपल्ट यस्तो हुन्छ प्रियहरू, एकाअर्कामा जब झगडा हुन्छ, चुक्लीबाजीले गर्दाखेरि त्यो बहिनीको जीवन गयो, थाइडिन खाएर। 21 वर्ष पढाएको हुर्काएको आमाले छोरी हरायो, कहिले पनि पाउँदैनन् अब, नेभर नेभर। अहिले रोएर के गर्ने? नो नो, अहिले रोएर हुँदैन, बितिसक्यो। चुक्लीबाजीले सुनिहाल्यो, छोरीलाई सम्झाउनु पर्ने, किन थप्पड लगायो त, किन बेत लगायो त, उसले सम्झाउनु पर्ने थियो उहाँले। शैतानले त्यही खोजे, फसाऊ, उपवास प्रार्थनाहरू त्यति नगर्नेलाई फसाऊ, चर्च अलिअलि मात्रै आउनेलाई फसाऊ, पास्टर बाबुको निन्दा गरिबस्नेलाई फसाऊ, पास्टर आमाको निन्दा गरिबस्नेलाई फसाऊ, कुनै दाजुहरूको मात्र निन्दा गरिबस्नेलाई फसाऊ, जाऊ भनेर गो भनिदिएपछि हुरुरु आएको छ। क्याथरिन बास्टरले देखेको दर्शनमा यस्तो स्पिड शैतान आएको छ। अनि सरर कहाँ कहाँ गएर पक्रिँदाखेरि चाहिँ थाइडिन पनि खुवायो त्यो कमानमा। प्रियहरू, तपाईँ र मैले यो कुरा बहुतै याद गर्नुपर्छ। तपाईँहरू यहाँ कोही हुनुहुन्छ प्रिभियस दिनहरूमा सुसाइड गर्न चाहने मान्छेहरू? धेरैले एटेम्प गर्नुभएको छ प्रिभियस दिनहरूमा। कारण क्रोध आयो, त्यहाँ रिस आयो, त्यो अगाडि निन्दाको खोजीहरू आयो, कन्ट्रोल भएन। प्रभुले तपाईँलाई बचाउन्। तपाईँ 25 वर्षको इसाईले 25 वर्ष प्रभु भोज खानुभयो, ताइत पनि दिनुभयो, दशांश पनि दिनुभयो, 25 वर्ष रोएर प्रार्थना गर्नुभयो, तर सुसाइड गर्नुभयो भने तपाईँ जानुभयो होला? जानुहुन्छ होला माथि? किनकि तपाईँले कसको हत्या गर्नुभयो? आफ्नै हत्या गर्नुभयो। यो भित्र को बस्नुहुन्छ? परमेश्वर बस्नुहुन्छ, प्रभु यीशु मसीह बस्नुहुन्छ। हत्या गर्नुभयो तपाईँले, सिधै तपाईँ तल यहुदा इस्करियोती भएको ठाउँमा अझै भित्र। डाक्टर डिजी दिनाकरले दर्शन देख्नु हुँदै थियो, अनि उहाँले भन्नुभयो यहुदा इस्करियोती चाहिँ नर्कको यस्तो खालको भागमा बसेको छ, मतलब एकदमै एकान्त जग्गामा यहुदा इस्करियोतीलाई राख्नु भएको छ प्रभुले त्यो नर्कमा। अनि यहुदा इस्करियोती चिचाउँदै गरेको डिजेस दिनाकरले देखेर आउनुभयो, एक्लैलाई राख्नु भएको छ प्रभुले नर्कमा। अनि यहुदा इस्करियोतीलाई त्यो दर्शनमा दिनाकरले पनि भेटेर आउनुभयो। अनि त्योभन्दा डेन्जरमा हामी पुग्छौँ यदि हामीले सुसाइड गर्यो भने। प्रियहरू, चेलीबेटीहरू, इमोसनल चेलीबेटीहरू, प्रायः धेरैजना दिदीबहिनीले यस्तो कुरा सोच्छन् प्रियहरू, सोचेको छन् कतिले, मैले यहाँबाट नाम भन्नु हुँदैन। प्लिज चेलीबेटीहरू, I request you, म तपाईँहरूलाई बिन्ती गर्छु त्यस्तो कुराहरू अब फेरि पनि नहोस् तपाईँहरूको जीवनमा। तपाईँको आँखामा आँसु छ अहिले, तपाईँले सोच्नुहुँदैछ विगत दिनमा। प्रभुलाई धन्यवाद होस्, प्रभुले तपाईँहरूको सबै कुरो क्षमा गर्नुभएको छ। रिसले प्रियहरू, यो निन्दाको कुराहरूले, झगडाको कुराहरूले प्रियहरू यस्तो कुराहरू ल्याउँदछ। दाजुभाइहरू, कोही बेला हामीलाई साह्रो रिस उठ्छ। मलाई सबैभन्दा ज्यादा रिस उठ्छ राईहरूलाई, लिम्बूहरूलाई रिस उठ्छ कि जस्तो लाग्छ मेरो हेराइमा, तर होइन रहेछ। सिक्किममा मैले जस्तै पत्तो लगाएँ, एकजना छेत्रीले एकै रातमा आफ्नै घरभित्र 3जना मान्छेलाई काटेर टाउको चाहिँ समातेर आफै गयो सिङताम पुलिस थानामा, घरभित्रै। बुझ्नुभयो? पहिला दाजुभाइको झगडा, पहिलादेखि दाजुभाइको झगडा भइबस्थ्यो सम्पत्तिको कारणले गर्दा, साह्रै दाजु चाहिँले टर्चर गरिबस्थ्यो सबै परिवारलाई, भाइलाई। अनि भाइले एक रात सम्झ्यो, आज रात अब म शेष गर्छु। सबैलाई फोन गर्यो, केही मिनटमा म 3 जनालाई शेष गर्दैछु। तरवार लिएको थियो नयाँ, त्यहाँदेखि उहाँ वरिष्ठ भनौँ छेत्रीज्यूले तरवार समात्नुभयो। अनि तरवार समातेर पहिला पहिला वरिष्ठ उसको भाइलाई चट्टै तरवारमा अलिकति पनि रगत नलाग्ने तरिकाले काटेपछि अनि उहाँको बुहारीलाई पनि अनि उहाँको चेलीलाई पनि चट्टै काट्यो। अनि त्यो सताइबस्ने ज्यादा उहाँको जो भाइ दाजु छ उहाँको शिर चाहिँ पक्रेर टस बोकेर ओह्रालो लाग्यो। 2.5 किलोमिटर जस्तो हिँड्नुपर्ने सटकै सटक, टाउकोबाट खुन चुन्दैछ, पक्रिराखेको छ आफ्नै ब्रदरको टाउको। पछाडिपट्टि गाडी लामे तात आउँदैछ गान्तोकबाट, सबैजना मान्छे तर्सेर भागेको गाडी रोक्दै। अनि सिङतामा पुलिस स्टेसनमा जब आएर टाउको राख्यो, पुलिस सबजना पहिला भाग्यो। अनि तपाईँहरू नडराउनुहोस्, म केही पनि तपाईँहरूलाई गर्दिनँ, म केही पनि गर्दिनँ, म समर्पण गर्नु आएको, यो मेरै भाइको टाउको हो। पुलिसहरू आयो डराउँदै, अनि त्यो टाउकोलाई एक लात फेरि लगायो त्यसले, त्यो भाइ दाजुले भाइले बुझ्नुभयो, त्यो ब्रदरले उहाँको आफ्नै ब्रदरलाई। अनि भन्यो यसले हामीलाई सताएको र मलाई सताएको चाहिँ बहुत साल भइसक्यो भनेर यसो गर्यो। पुलिसले सिम्पली ह्यान्डकप लगायो, बन्द गरिदिएको छ। राई लिम्बूलाई मात्र होइन रहेछ, छेत्रीलाई पनि रिस चाहिँ उठ्दो रहेछ। प्रियहरू, सबैलाई शैतानले रिस उठाउँछ होइन, तर सबैलाई परमेश्वरले फेरि नम्र पार्नुहुन्छ, सबैलाई परमेश्वरले नम्र पार्नुहुन्छ। दाजुभाइको झगडा, दिदीबहिनीको झगडा, प्रियहरू बहुतै होसियारी, चुक्लीबाजी, निन्दा खोजी कुराहरू हाम्रो बिचमा नहोस्। हामीले मुसाको दबाईहरू, हामीले त्यो के अरे साङले मार्ने त्यो दबाईहरू, डोरीहरू खोजेर अनन्त अनन्तको नर्कमा चाहिँ जानु नपरोस्। अनन्त जीवनको पुस्तक प्रभुको घरमा चाहिँ होइन, तर त्यहाँ तल चाहिँ जानु नपरोस्। प्रियहरू, तपाईँलाई मैले यो कुरा थाहा गर्नुपर्छ। अनि किन निन्दा खोजी गर्छन् धेरैजना मानिसले भन्दाखेरि सरर म बताउँछु, मैले छिटो सक्नुपर्छ आज। कति चाहिँ यस्तो सिचुएसन हुन्छ, तपाईँ र हाम्रो एकदमै ज्यादा एकता देखेर, तपाईँ र मेरो बिचमा एकदमै ज्यादा एकता देखेर, प्रेम देखेर, युनिटी देखेर कतिजना मान्छेलाई के आउँछ? आरिस आउँछ। अनि आरिस आएको बादमा के हुन्छ? अब कसरी हुन्छ? सानोभन्दा सानो क्लु पक्रेर, सानोभन्दा सानो क्लु पक्रेर शैतानले के गर्छ? निन्दाको आत्मा हालिदिन्छ कसैलाई, अनि गएर त्यो एकता तोड्दछ प्रियहरू, त्यो युनिटी तोड्दछ। त्यसै कारण यीशु प्रभुले यूहन्ना 17 यसरी अन्तिम प्रार्थना गर्नुभयो, हे पिता, म तपाईँलाई यसरी प्रार्थना गर्छु त जसरी तपाईँ हामी अथवा हामी पिता पुत्र पवित्र आत्मा हामी मिलेर जसरी अहिलेसम्म काम गर्यौँ र प्रभु तपाईँको महिमा मैले गरेँ, हामीले गर्यौँ, अब म त आइहाल्छु तपाईँ कहाँ, तर म आएपछि मेरो चेलालाई अथवा तपाईँको जनलाई तपाईँले एकतामा राख्नुहोस्, यिनीहरू नटुटोस् भनेर उहाँले अन्तिम प्रार्थना गर्नुभएको छ। प्रभुको यो हार्ट बिटिङ प्रेयर थियो, कन्स्टेन्ट टियरफुल प्रेयर थियो। धेरैपल्ट हाम्रो एकताहरू देखेर, मिसनको एकता देखेर, चर्चको एकता देखेर, जवान भाइ बहिनीको एकता देखेर, फ्रेन्डसिप एकदमै इन्टिमेट फ्रेन्डसिपहरू देखेर दुष्ट सुटुक्कै पस्छ। ए तँ जा त, त्यो 5जना मिलेको कि कम्ती भएन, लुगा पनि एउटा लाउने गर्छन्, बजारमा पनि एकैसाथ जाने गर्छन्, बेग पनि एउटै छ, क्लिपहरू पनि एउटा एउटै किन्ने गर्छ। दिदीबहिनीको प्रायः त हेबिट हुन्छ होइन, हुन्छ नि, यस्तो राम्रो हो। अनि त्यो सबै कुराहरू एउटै प्राय हुन्छ, यति राम्रो मिल्छ, विशेष दाजुभाइ भन्दाखेरि दिदीबहिनीहरू बेसी मिल्ने गर्दछ। अनि साह्रै मिलेको देखेर शैतानले पक्रिन्छ, 1 2 3 4 5 6 गन्दै लान्छ शैतानले। कसको हृदयमा आरिसको आत्मा छ, चुक्लीको आत्मा छ, यसो याद गर्छ, I will grab, म अब यसलाई पक्रिन्छु, पक्रिन्छ उसलाई, अनि जा पढाइदिन्छ, जान्छ, अनि के के लगाइदिन्छ लगाइदिन्छ, 5जनाको भित्रमा खलबली गन्डागोलको हातमा हालिदिन्छ। त्यहाँदेखि सुरु हुन्छ लुचालुचको कुराहरू होइन, त्यहाँदेखि हुन्छ मुकाबाजीको कुराहरू। दिदीबहिनीको पनि थप्पड डरलाग्दो हुन्छ, डरलाग्दो हुन्छ, हिट आउँछ, पिटापिट गर्ने कामहरू हुन्छ कोही बेला प्रियहरू। सिलगढीमा धेरैपल्ट भएको, एकपल्ट सिलगढीमा एकजना आन्टीलाई मेरै बारेमा भन्छु, म साँचो कुरा चाहिँ तपाईँलाई बताउन म हिचकिचाउँदिनँ। मेरै बारेमा कसैले एउटा चुक्ली लगाइदिएछ। आन्टी एकदमै राम्रो टिचर, घन्टौँ घन्टा रुने प्रार्थनामा त्यो आन्टी पवित्र आत्माले त आजभन्दा 25 वर्ष अगाडि नै भरेको आन्टीले म कहिले त्यो जग्गामा पुगोस् भइराखेको थिएछ। जब म गएँ त्यहाँ उहाँले नाइटी लगाउनु भएको थियो त्यो दिन, नाइटी त राति मात्रै लगाउने, तर म बिहान बिहानै पुगेछु अभाग्यभङ्ग 9:30तिर। त्यो आन्टीलाई कहिले रिस पोखाउमा भएको म कहाँ, अनि उहाँले उहाँको नाइटी यहाँ माथिसम्म सार्नुभयो यसो गरेर, बुझ्नुभयो। त्यहाँदेखि मलाई त्यति पाखुरा गरेर उहाँले यसरी सुरु गर्नुभयो, यत्तिकै यो भएन यो भएन, मलाई तपाईँ भन्ने मान्छे तिमी सुरु भयो। म त छक्कै परेँ। त्यहाँदेखि उहाँसँग म कुरामा बसेँ, किन आन्टी यस्तो भयो कसो भयो भन्दै भन्दै जाँदाखेरि एकजना मान्छेले एकदमै अफवाहको कुरो, एकदमै नपत्याउने कुरा उहाँलाई भन्नुभएछ। अनि हामीले जब मान्छेहरू बटुल्यौँ, चार पाँचजना मान्छेहरू, अनि त्यो मान्छेको अगाडि त्यो आन्टीले झन्डै सयौँ खेप चाहिँ सरी भन्नुभयो मलाई, सयौँ खेप भन्नुभयो। अनि त्यहाँ मैले मेरो पास्टर बाबालाई भनिहालेँ यस्तो भयो भनेर, म त भनिहाल्छु मेरो गुरुलाई प्रार्थना गरिदिनुहोस् भनेर। मलाई परीक्षा आयो पास्टर बाउ, मलाई परीक्षा आयो, उहाँलाई तपाईँले केही नभन्नुहोस्, फोन नगर्नुहोस् कृपया, अरूलाई पनि तपाईँले नभन्नुहोस्, मेरो लागि दया गरेर प्रार्थना गरिदिनुहोस्, मलाई परीक्षा आयो। अनि पास्टर बाबुहरूलाई पनि हामीले बोलायौँ, प्रार्थनामा हामी त्यहाँ बस्यौँ गयौँ, सबै पास्टर बाबालाई क्षमा माग्नुभयो, मलाई क्षमा माग्नुभयो, सबै कुराहरू मिलेर गयो। अनि अहिले त्यो आन्टीले मलाई भेट्दाखेरि जय मसीह गर्नुहुन्छ, तर स्ट्रेट फरवर्ड उहाँले आँखा हेर्नु सक्नुहुन्न मलाई। उहाँले नाइटी माथि सारेर न्यु खोज्दा मेरो पनि पेन्ट माथि सुकिन सक्थ्यो, सक्थ्यो, सक्थ्यो होइन र? साइकल थियो, पाटपिट गरेर म पनि जानु सकिहाल्थेँ नि, होइन? तर होइन, किनकि मलाई थाहा भयो निन्दा कसैले गरेको छ मेरो विरुद्धमा, क्रिटिसाइज कसैले गरेको छ मेरो विरुद्धमा। त्यसले गर्दाखेरि मैले अन्डरस्ट्यान्डिङ गरेँ। प्रभुले उहाँलाई हामी सबैजनालाई क्षमा दिनुभयो। प्रियहरू, धेरैपल्ट हाम्रो जीवनमा यो युनिटी तोड्नका लागि विभिन्न कुराहरू आउँदछन्। प्रियहरू, होसियार, तपाईँहरू होसियार हुनपर्छ विषयमा। अनि अर्को कुरो, झगडा अशान्तिको कुराहरू कति बेला आउँछ, फुटको कुराहरू कति बेला आउँछ, दाजुभाइ दिदीबहिनीको बिचमा, दाजुभाइ आमा बाउको बिचमा, आमा छोरीको बिचमा कति बेला आउँछ? प्रियहरू, अर्को कुरा म तपाईँलाई बताउँछु, अस्ति पनि मैले तपाईँलाई बताएँ, आरएससँगै यो रिलेटेड छ। तपाईँको योग्यतामाथि, तपाईँको ट्यालेन्टमाथि, तपाईँको शिक्षामाथि कुराहरू देखेर पनि धेरैपल्ट मानिसहरूले आरिस गर्ने गर्दछ। अनि व्यर्थैमा चुक्लीबाजीको कुराहरू, निन्दाका कुराहरू गर्दछ, बेवजको कुराहरू भन्दछ प्रियहरू। अनि यो कुराहरू परमेश्वरले रिकमेन्ड गर्नुहुन्न हाम्रो अगाडि, हामीलाई त्यो गर्न दिनुहुन्न, सिफारिस उहाँले गर्नुहुन्न। अनि अर्को कुरा मैले तपाईँलाई अघि बताइहालेँ, जब हामी प्रभुमा अझै नजिक नजिक जान्छौँ, पवित्र पवित्र हामी हुँदै जान्छौँ, प्रार्थनामा जीवन बिताउँदै जान्छौँ, जति प्रभुको नजिकमा हामी बिताउँदै जान्छौँ, कहाँबाट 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 मानिसै आउनु पर्दैन, मानिस आफै आउनु पर्दैन। कोही बेला शैतानले कहाँबाट इस्यु ल्याउँछ ल्याउँछ, रिसको इस्यु ल्याउँछ, झडङ्गै चट्याङ आइलाग्छ ब्रेनमा, अनि काम्नुमा लाग्छ त्यति बेला त्यो रिस। प्रभुमा नजिक भएको व्यक्तिलाई झन् खेदो गर्छ, झन् खेदो गर्छ। फास्टिङ बस्नेलाई ज्यादा खेदो गर्छ, अझै धेरै बाइबल पढ्नेलाई धेरै अझै खेदो गर्छ, स्तुति प्रशंसामा धेरै समय बिताउनेलाई धेरै खेदो गर्छ, चाहे त्यो प्रभुको दासलाई होस्, आमालाई होस्, चाहे भाइ बहिनीलाई होस्। प्रियहरू, यो निन्दाको कुराहरू, रिसको कुराहरू, झगडा उठाउने कुराहरू प्रियहरू आउँदछ। कोही बेला म घरमा धेरै टाढो जान्छु healing prayer, specially spiritual warfare गर्नको लागि, अनि म उपवास प्रार्थनासहित म त्यहाँ जान्छु। अनि शैतानले मलाई चुनौती धेरैपल्ट दिन्छ। अनि मलाई प्रभुले अघि नै भन्नुहुन्छ, तँ चुपचाप घर जाए, तेरो श्रीमतीलाई त्यसै रिस उठिराखेको छ। मैले श्रीमतीको धेरै बढी बढाइ गरेँ, यो पनि बढी बढाइ नै हो म प्रभुको महिमाको लागि, प्रभुको महिमा लाग्यो। तपाईँले सोध्न सक्नुहुन्छ पछि माइजूलाई। अनि म कोही बेला अचानक पुग्छु, त्यसै त्यसै मेरो प्यारोभन्दा प्यारो श्रीमती त्यसै त्यसै कुपिण्ड जस्तो फुलिराखेको हुन्छ, फर्सी जस्तो कोही बेला फुलिराखेको हुन्छ। अन्त के भयो, मलाई पानी देऊ, बोल्नुहुन्न, कोही बेला बोल्नुहुन्न धेरै समय। पेपर लेखेको छु नि सुनचरी पढ्ने, पढ्नुहुन्न, बुझ्दिनँ म के भयो।
मैले के गल्ती गरेको छु भने क्षमा मलाई गर्ने। मेरो श्रीमती विशेष टाइम टेबलमा स्ट्रिक्ट छ अनि म कोही बेला टाइम टेबलमा ढिलो हुँदाखेरि मेरो श्रीमती रिसाउने गर्छ। म एकदमै पंक्चुअलिटी छु, मेरो श्रीमतीले मलाई ठिक टाइम दिँदछ। मलाई भन्नुभएको छ मेरो श्रीमतीले कि 6 कि 7 यसरी कि 6 कि 7 मलाई आउनु भन्नुभएको छ, फर्किनु भन्नुभएको छ सिलगढी। भोलि कति हो? 5 होइन? प्रभुलाई धन्यवाद दिन्छु, म भोलि नै जान पाउँदैछु। मेरो श्रीमती निकै खुसी हुन्छन्। मेरो श्रीमती धेरैपल्ट त्यसरी रिसाइराखेको हुन्छ अनि म सम्झाउने गर्छु। अनि मेरो फेभराइट रसदाना हो, रसदाना म कोही बेला लगिदिन्छु, तर पनि 15-20 मिनट मान्दैनन्। अनि म माया गर्ने गर्छु, पहिला पहिलाको कुराहरू बताउँछु, याद छ तिमीलाई, तिमीलाई मैले के के कमिट गरेको थियौँ। बिस्तारै त्यहाँदेखि मलाई नम्र पार्दै लान्छु, नम्र पार्दै लान्छु। लाग्छ 20-25 मिनट। दिदीबहिनीहरूलाई निकै टाइम लाग्छ, निकै टाइम लाग्छ दिदीबहिनीहरूलाई। अनि अन्तिममा मेरो श्रीमतीले मलाई खाना पस्केर खुवाउनु कर लाग्छ अनि भरै भन्छ, 15 मिनट कहाँ गएको थियो? 1 बजी भनेको त 1:15 के भयो? अब 15 मिनटको हिसाबले पो रहेछ। मैले भने यस्तो भयो, त्यस्तो भयो, इन्टरनेट यस्तो भयो, त्यस्तो भयो, कोनी कोनी म त अब सक्दिनँ। मेरो श्रीमतीले मलाई अलर्ट गराउनुहुन्छ। तर प्रियहरू, मेरो श्रीमतीले त्यसरी रिसाउँदैमा मलाई थाहा भइन्जेल अनुसार मैले श्रीमतीसँग च्यालेन्ज गरेको छुइनँ अहिलेसम्म। प्रभुले मलाई धेरै अगाडिदेखि नै नम्र बनाउनु भयो। कारण मेरो श्रीमती चाहिँ मेरो श्रीमती मात्र होइन, मेरो डिसाइपल पनि हो, मेरो चेला हो मेरो श्रीमती। मेरो अर्धनिक मेरो वाइफ चाहिँ हो भने मेरो डिसाइपल पनि हो मेरो श्रीमती। तपाईँहरूको प्रार्थनाबाट, मेरो प्रार्थनाबाट, धेरैजनाको प्रार्थनाबाट मेरो श्रीमती प्रभुमा आउनुभएको, उहाँसँग म कसरी रिसाउने? उहाँले त मबाट सिक्दैछन्, सिक्दैछन्, सिक्दैछन् मबाट। तपाईँको घरमा यदि तपाईँको आमा बाउ प्रभु आउनुभएको छैन भने तपाईँहरूको उहाँहरू चेलाहरू हो, तपाईँको डिसाइपलहरू हो। कसरी डिसाइपलको अगाडि तपाईँले रिस गर्नुहुन्छ? कसरी तपाईँहरू आफ्नो चेलाहरूको अगाडि रिसाउनुहुन्छ, झगडा गर्नुहुन्छ? धेरैजना दिदीबहिनीहरूले आफ्नो आमा बाउलाई थप्पड लगाउँछ, मैले सुनेको छु। यहाँ पनि कतिजनाले थप्पड लगाएको मलाई लाग्दैछ, झगडा गर्नुभएको छ विशेष दिदीबहिनीहरूले। सिलगढीमा एकजना बहिनी हुनुहुन्छ, त्यो बहिनीले जहिले पनि आमा र म बात मात्रै गरेको हुन्छौँ, आन्टी र म, तिमी चुप लाग न आमा भनेर आमालाई चुप लगाएको मैले धेरैपल्ट सुनेको छु। तर परमेश्वरले प्रार्थना गर्दा गर्दा मेसेजबाट बोल्दा बोल्दा त्यो बहिनीले आजकल त्यसो गर्न छोडेको छ। आमा पो थुरथुर छोरीसँग, छोरी पो थुरथुर हुने बेलामा आमा पो थुरथुर। प्रियहरू, तपाईँ र मैले यो कुराहरू थाहा गर्न पर्दछ। रिसको रागको कुराहरू, निन्दा र खोजेको कुराहरू। धेरै बाउहरू छोराहरू भनेपछि डरले यस्तै हुन्छ होइन? धेरै बाउहरू छोराहरू भने यस्तो डरले हुरुक्कै हुन्छ, कारण छोराले अन्डर चलाउँछ धेरैजना बाउहरूलाई। अबाइबलीय कुराहरू। तर प्रियहरू, प्रभुले यो कुरा हाम्रो जीवनमा दिनुहुन्न। त अब मैले तपाईँलाई भन्न खोजेको प्रियहरू, यो 7वटा कुराहरू जो छ मैले तपाईँलाई जो बताएँ, अहङ्कारी आँखा, झुट बोल्ने जिब्रो, निर्दोष रगत बगाउने हात, खराबी चिताउने मन, दुष्ट काम गर्न अग्रसर हुने खुट्टा, धेरै असत्य बोल्ने झुटो गवाई, दाजुभाइहरूको बिचमा अथवा दिदीबहिनीको बिचमा झगडा उठाउने मानिस, त्यस्तो चुक्ली गर्ने बाजी गर्ने मानिसहरू परमप्रभुले मन पराउनुहुन्न। यो 7 पोइन्ट्स तपाईँहरूको लागि स्पेसली यो पालिको गिफ्ट हो, परमेश्वरले दिनुभएको उपहार हो, परमेश्वरले दिनुभएको कोसेली हो, तपाईँले सम्हालेर राख्नै पर्छ। त्यो एप्पल छ होइन? आइपुग्यो? कहाँसम्म पुग्यो एप्पल? धन्यवाद, राखिदिनु भएको रहेछ, धन्यवाद भाइ, अहिले दिनुहोस्। ओके, त अब म तपाईँलाई फेरि एकपल्ट रोमी 12:2 पद यसरी म पढ्न लगाउँछु। अब म फेरि गएँ, सुरुवात बिगिनिङमा म गएँ, अब म केवल 10-15 मिनट मात्रै बोल्छु र म सिद्धाइहाल्छु। रोमी 12:2 पदमा यसरी लेखेको छ, यस संसारसित एकै चालका नहो, तर तिमीहरूको मनको परिवर्तनले तिमीहरू बदलियौ र परमेश्वरको असल मनपर्ने सिद्ध इच्छा के रहेछ भने तिमीहरू जाँचेर पत्ता लगाऊ। अनि अलिकति माथि चाहिँ एकमा अलिकति तल लेखेको छ, आफ्ना आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई मनपर्ने कमा जिउँदो बलिदान गरी दिइहाल। अनि तल लेखेको छ मनको परिवर्तन, मनको परिवर्तन। अनि अलिकति तल लेखेको छ मन पर्ने र परमेश्वरको असल मन पर्ने र सिद्ध इच्छा के रहेछ।
मनको परिवर्तन। प्रियहरू, मैले तपाईँलाई लगभग मलाई लाग्दैछ यो धेरै घन्टासम्म मैले तपाईँहरूलाई, धेरै समयसम्म मैले तपाईँहरूलाई प्रचार गरिसकेँ यो जग्गाबाट। सिम्पल कुराहरू, अध्ययन होइन। तर अब यी सबै कुराहरू सुनेर पनि तपाईँको जीवनमा तपाईँको मन परिवर्तन अगर भएन र एज it is तपाईँहरू फर्केर जानुहुन्छ भने हिन्दीमा भन्छ गैल भैँस पानीमे, गैल भैँस पानीमे। सुँगुरलाई जत्तिकै तपाईँले नुहाइदिनुहोस्, अरे तपाईँको के के पाउडरहरूले नुहाइदिनुहोस्, तपाईँको भएछ भने अल्केहरू लगाएर नुहाइदिनुहोस्, ऋणहरू लगाएर तपाईँले नुहाइदिनुहोस् सुँगुरलाई, ह्यान्डसम बनाउनुहोस् तपाईँले। धरानमा मिठो सुँगुरको मासु पाउँछ, त्यो सुँगुरलाई तपाईँले नुहाएर छोडिदिनुहोस्, फेरि त घाघा गुगु घाघा गुगु हिलामै जान्छ। के कारण त होला परमेश्वरले सुँगुरलाई चाहिँ शैतानसँग तुलना गर्यो। शैतानलाई खेद्दाखेरि पनि प्रभुले खेद्दाखेरि शैतान सुँगुरभित्र पसेको छ। तर के गर्नु, हामीलाई सुँगुरकै मासु मनपर्छ। आज बेलुका के को मासु छ थाहा भएन। मैले भन्न खोजेको प्रियहरू, मैले यत्रो घन्टा तपाईँसँग मैले साधारण प्रचार गरेँ, तर अब म भोलि गएपछि तपाईँको प्रभुको दासले यहाँबाट छोडिदिनु भएपछि तपाईँहरू दया गरेर फेरि त्यो सफा भएको सुँगुर जस्तो त्यो हिलोमा जानु भएन, जानु भएन, जानु भएन। त्यसले गर्दाखेरि हाम्रो मनको परिवर्तन प्रियहरू हुनैपर्छ। त मनको परिवर्तन भनेको चाहिँ के हो प्रियहरू भन्दाखेरि गलाती 5:16 र 17 18 पद हो। गलाती 5:16 17 18 पद हो मनको परिवर्तन, मनको परिवर्तन। गलाती 5:16 17 18 पदमा यस्तो लेखिएको छ, तर म भन्दछु आत्माको भरमा हिँड र तिमीहरूले शरीरको लालसा कुनै किसिमले पूरा गर्नुपर्ने छैन, किनभने शरीरले आत्माको विरुद्धमा लालसा गर्दछ र आत्माले शरीरको विरुद्धमा, किनकि तिमीहरूले इच्छा गरेका कुराहरू गर्न नपाओस् भनेर यिनीहरू एकको विरुद्ध अर्को हुन्छ। तर आत्माले डोराएको हो भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ। क्लियर? परमेश्वरको वचन। अगर मनको परिवर्तन हुनै हो भने यत्रो मेसेज सुनेर पनि मनको परिवर्तन तपाईँको जीवनमा अगर हुँदैन भनेदेखिलाई खतरा हुन्छ, त्यो सुँगुर जस्तो फेरि पनि तपाईँ र म हुन्छौँ। तर अब यो कुरा म तपाईँलाई जोड दिन चाहन्छु प्रियहरू, मनको परिवर्तन भनेको चाहिँ प्रियहरू अब यो पदहरू हो, आत्माको भरमा हिँड्नु। हामीलाई बहुत साह्रो पर्छ यो कुराहरू एप्लाई गर्न हाम्रो जीवनमा, होइन? नरिसाउ, नगनगनाऊ, अर्काको केसलाई जगटामा परिणत नगर, आमालाई गाली नगर, आमा र बाउ हामीसँग थुरथुर नहोस्, हामीले के अरे सिमसोन जस्तो नराम्रो जग्गातिर जानु नपरोस्, भातीजाँडको जग्गातिर हामी जानु नपरोस्, स्तुति प्रशंसा गर्ने हात र ओठहरूले तासहरू नखेलोस्, मान्छेहरूलाई ब्लू नलगाओस्। थुप्रै कुराहरू मैले तपाईँलाई बताउँदै लगेँ। एप्लाई गर्न साह्रो पर्छ, कति साह्रो छ इसाई जीवन जिउन, कम्ती साह्रो छ, बहुत साह्रो छ इसाई जीवन जिउनको लागि प्रियहरू, पल पलमा बहुत साह्रो छ। यसै कारणले गर्दा प्रभुले भन्नुहुन्छ आत्माको भरमा हिँड। त प्रियहरू हामी आफै आफै चाहिँ कति कोसिस गर्दा पनि हामी सक्दैनौँ यस्तो हुन प्रियहरू धेरैपल्ट, कारण आत्माको भरमा नहिँडेको कारणले गर्दाखेरि। यसै कारण प्रियहरू परमप्रभुले हामीलाई भन्नुहुन्छ, यसै कारण त हामीलाई भन्नुहुन्छ प्रेरित 1:8 पदमा, पवित्र आत्माको शक्ति तिमीमा आएपछि, पवित्र आत्माको शक्ति आएपछि तिमीहरू के हुनेछौ? सामरियामा, यहुदियामा, यरूशलेममा, जगतको अन्तसम्म तिमीहरू गवाही हुनेछौ। गवाही हुनु भनेको चाहिँ सातवटा कुराहरू पूर्ण रूपले मान्नु भनेको हो। धेरैपल्ट हामी कोसिस गर्छौँ प्रियहरू, मेरो जीवनमा यो छ, मैले कति प्रार्थना गर्दा पनि हुँदैन, मैले यो कुरा सोचिराखेको छु हुँदैन, हाम्रो कोसिस भइराखेको हुन्छ, हामी आफै भारी बोकिराखेको हुन्छ हाम्रो कोसिस, तर पवित्र आत्माको शक्तिलाई हामी निम्ताइराखेको हुँदैनौँ। प्लिज होली स्पिरिट तपाईँ मेरो जीवनमा आउनुहोस्, आउनुहोस्, बगुन्द्रोमा आउनुहोस् र मलाई तपाईँले कन्ट्रोल गर्नुहोस्, तपाईँको शक्तिले भर्नुहोस् भनेर तपाईँले जबसम्म प्रार्थना गर्नुहुन्न, टुट्नुहुन्न प्रियहरू, पश्चाताप गरेर तपाईँ रुनुहुन्न, तबसम्म उहाँले तपाईँलाई भर्नु सक्नुहुन्न। अनि पवित्र आत्माको भरमा हामी हिँड्न सकेनौँ भनेदेखिलाई प्रियहरू हामी यो कुरामा फेल हुँदै जान्छौँ। यसकारण प्रेरितको 8 पदमा प्रभुले भन्नुहुन्छ, पवित्र आत्माको शक्ति आउनु भएपछि चाहिँ तिमीहरू के हुनेछौ? गवाही हुनेछौ, यरूशलेमसम्ममा गवाही हुनेछौ। अनि गवाही हुनको लागि चाहिँ प्रियहरू प्रभुले तपाईँ र मेरो जीवनमा यो पदहरू राखिदिनु भएको छ। मनको परिवर्तन चाहिँ प्रियहरू हामी आफै आफैले मात्र, हाम्रै कोसिसले मात्र होइन, तर पवित्र आत्माको शक्तिको पनि खाँचो छ, पवित्र आत्माको शक्तिको पनि खाँचो छ। हामीले निम्ताउन पर्छ उहाँलाई।
उहाँले हामीलाई सामर्थ्य दिनुहुन्छ, सामर्थ्य दिनुहुन्छ प्रियहरू। जब डाक्टर डीजीएस दिनाकरणको मिनिस्ट्रीमा हामी थियौँ, अन्तिम 2:30 बजी मेसेज भइराखेको थियो, डाक्टर डीजीएस दिनाकरण प्रभुको वचन बोलिरहनु भएको थियो, हामी एकदमै इन फ्रन्टमा हामी थियौँ। अनि त्यहाँ चाहिँ जोसेफ भन्ने व्यक्ति थियो र त्यो चाहिँ उहाँ चाहिँ एकजना वरिष्ठ पास्टर हुनुहुन्थ्यो। साउथ इन्डियामा भएको कारणले गर्दाखेरि म उहाँको नाम लिन हिचकिचाउँदिनँ। अनि दिनाकरणले भन्नुभयो, जोसेफ तिमी अहिले पनि एडल्ट्रीमा फँसिराखेको छौ। दिनाकरणको जहिले पनि वचन बाँड्दा र उहाँको जहिले पनि मेसेज बाँड्दा, प्रार्थना गर्दा उहाँको आँखा जहिले पनि बन्द हुँदछ, उहाँलाई थाहै हुँदैन कति मान्छे हुन्छ भनेर। अनि उहाँले भन्नुभयो, जोसेफ अहिले पनि तिमी एडल्ट्रीमा फँसिराखेको छौ, तिमी पास्टर पनि हौ भनेर उहाँले भन्नुभयो। अनि मैले यस जोसेफलाई भन्दैछु, तिमी यो चौकीमा छौ, यो तिमीले अहिले लुगा लगाएको छौ, तिम्रो सर्टको कलर यो कलर छ र तिम्रो पछाडि बस्ने मान्छेको सर्टको कलर चाहिँ यस्तो छ भन्न साथ त्यो जोसेफ ज्यू मजाले पछारिनु भयो। त्यहाँ कति घन्टामा उठ्नै भएन, पछारिनु भयो उहाँ। हामीलाई लाग्छ उहाँले 4-5 घन्टा पुरै रुनुभयो, चित्कार गर्नुभयो उहाँले। अनि भरै उहाँले अर्को सेसनमा उहाँले गवाई दिनुभयो, प्रभुलाई धन्यवाद। अङ्ग्रेजीमा भन्नुभयो, मेरोमा यो कुरा थियो, तर आज दिन उता मेरो शक्तिले होइन तर पवित्र आत्माको शक्ति आएर यो मेरो जीवनबाट हिल भएको छ। अब मैले कति साल प्रार्थना गरेँ, पास्टर भएर पनि मैले प्रार्थना गरेँ, मैले यो जीवन बिताइराखेको थिएँ, तर आज परमेश्वरले उहाँको दासको प्रार्थनाबाट र परमेश्वरको शक्तिबाट म आज यो कुराबाट रिलिज भएको छु, आज डेलिभरेन्स भएको छ। प्रभुलाई उहाँले धन्यवाद चढाउनु भयो प्रियहरू। अनि उहाँले भन्नुभयो, साँच्चै अहिले मेरो मनमा त्यो कुरा अब छैन, अब त्यो सबैजना गएर चेलीबेटीहरूलाई, त्यो व्यक्तिहरूलाई म अब माफ माग्नेछु। प्रियहरू, त्यो कुरा परमेश्वरले गर्नुभयो। मनको परिवर्तन हामी आफैले कोसिस गर्छौँ प्रियहरू, हामी आफैले धेरै कोसिस गर्छौँ, तर हाम्रो आफ्नै मात्रै कोसिसले चाहिँ हुँदैन। पवित्र आत्माको पावर, पवित्र आत्माको शक्ति आउनै पर्छ। तपाईँले पवित्र आत्माको शक्तिलाई रिसिभ गर्नै पर्छ, पाउनै पर्छ प्रियहरू। तर सिस्टमेटिक यसको कुराहरू म तपाईँलाई बताउँदै जान्छु, सिस्टमको कुराहरू पनि अहिले म बताउँदै जान्छु तपाईँहरूलाई प्रियहरू। तपाईँको मनको परिवर्तन परमेश्वरले गर्नुहुन्छ। तपाईँको कोसिसमा पवित्र आत्मा जब आउनुहुन्छ तपाईँको जीवनमा गर्नुहुन्छ। जब तपाईँले उत्पत्ति 39 पद तपाईँले पढ्नुहुन्छ, त्यहाँ युसुफको जीवन छ। युसुफ उत्पत्ति 39 अध्यायमा हामी जब पढ्छौँ, युसुफ कहाँ गएर फँसिएको थियो तपाईँलाई थाहा छ? कहाँ गएर फँसिएको छ भन्नुहोस् त? युसुफ हजुर पोतिफरको, हजुर पोतिफरको घरमा होइन, उहाँको श्रीमतीसँग एउटा घटना भएको छ। उहाँको श्रीमान नभएको बेला उहाँको श्रीमतीलाई स्मार्ट देख्छन्, युसुफलाई स्मार्ट देख्छन्, ह्यान्डसम देख्छन्, पाप आउँछ, घिनलाग्दो कुरा आउँदछ, प्रभुकै जन हो, परमेश्वरको स्तुति गर्ने मान्छे, श्रीमान धेरै टाढो गएको छ, श्रीमानले देख्दैन, मण्डलीले देख्दैन। त्यति बेला पोतिफरको श्रीमतीले प्रभुलाई पनि बिर्सी पठाउँछ, चाहे ऊ कति नै वर्षको इसाई होस्। अनि उसले नराम्रो कुरा चिताउँदछ र त्यो ह्यान्डसम युसुफलाई क्याप्चर गर्छ। रातमा धेरै दिन ट्राई गर्छ गर्छ गर्छ। अब पाप त अस्तिदेखि नै आएको, अलिअलि गर्दै, याकुब कि या के को पत्रमा छैन, याकुब 1:14 पदतिर होला होइन। तृष्णा बढ्दै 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 जान्छ, बढ्दै जान्छ, अनि त्यो अन्तमा के हुन्छ? ठुलो हुन्छ र त्यो के हुन्छ? पापमा परिवर्तन हुन्छ, अनि पापले चाहिँ मृत्यु ल्याउँछ। पोतिफरको वाइफलाई सायद पहिला त्यति तृष्णा भएन होला, अलिअलि तृष्णा भयो। त्यो केटालाई यसो हेऱ्यो, निकै ह्यान्डसम छ, बुढा त छैन। 2 दिन हेऱ्यो, अझै तृष्णा बढ्यो। हिजो 1 घन्टा तृष्णा बढेको थियो नि, भोलि 2 घन्टा तृष्णा बढ्यो, पर्सि 4 घन्टा तृष्णा गर्यो, निकोर्सी 10 घन्टा, त्यहाँदेखि त्यसो गर्दा गर्दा त्यहाँ त 24 घन्टा उसको तृष्णा बढ्यो। पूर्ण पापले कन्ट्रोल गर्यो उहाँको ब्रेनलाई। अनि जब युसुफलाई पक्रिन्छ, जेसी भाइले हाम्रो जिउँदो खोलामा लघुकथा लेख्नु भएको थियो पहिला, युसुफ भाग्छ, युसुफ भाग्छ। युसुफले केही पनि गर्नु सक्थ्यो, यङ केटा थियो, अन the way यात्रा गरिराखेको एउटा केटा थियो, दाजुभाइबाट बिछोडेको केटा थियो, लावारिस सर एउटा केटा थियो, आशाविहीन एउटा केटा थियो, एक्लो केटा थियो। उसले कसै केही पनि गर्न सक्थ्यो त्यो स्त्रीलाई, तर संसारले उसलाई छोडे पनि प्रभुले उहाँलाई छोड्नु भएको थिएन, अनि उहाँले पनि प्रभुलाई छोड्नु भएको थिएन। प्रियहरू, हामीले पो प्रभुलाई धेरैपल्ट छोडी पठाउँछौँ प्रियहरू, प्रभुले हामीलाई कहिले छोड्नुहुन्न, कहिले पनि छोड्नुहुन्न। युसुफ भाग्यो, मनको परिवर्तन, मनको परिवर्तन। युसुफ भाग्यो प्रियहरू, युसुफ भाग्यो। युसुफले एउटा इतिहास कायम गर्यो। तपाईँको सबैभन्दा राम्रो हिरो को भनेर भन्नुहुन्छ भने तपाईँले युसुफ पनि भन्नु सक्नुहुन्छ। युसुफ भाग्यो प्रियहरू।
मनको परिवर्तन, किनकि उहाँ प्रभुसँग डराउनुहुन्थ्यो, परमेश्वर शक्ति उहाँसँग थियो, पवित्र आत्माको नियन्त्रणमा हुनुहुन्थ्यो। उहाँले आफ्नो होल ब्रेनलाई परमेश्वरको हातमा सुम्पिदिनु भएको थियो। प्रियहरू, तपाईँ र म पापबाट भाग्न पर्छ, पापबाट हामी भाग्न पर्छ। तपाईँ हामी पापबाट भाग्नै पर्छ, भाग्नै पर्छ। पापलाई हामीले कन्डेम गर्नै पर्छ, पापबाट भाग्नुपर्छ। युसुफ पापबाट भाग्यो, लुगाफाटा उसले छोडेर ऊ पापबाट भाग्यो। हामी चाहिँ धेरैपल्ट पापबाट भाग्दैनौँ, तर पापतिरै हामी लम्किराखेको हुन्छौँ। अझै हाम्रो खुट्टाहरूले हामीलाई पापतिरै लाँदै गरेको हुन्छ। मनको परिवर्तन। युवाहरू, भाइ बहिनीहरू, हाम्रो खुट्टाले हामीलाई पापबाट भगाउनु पर्छ, बल्कि पापतिर होइन। हामी अगर पाप देख्दैछ भने हामी टर्न गरिहाल्नुपर्छ, तर पाप देख्यो भनेदेखिलाई त्यहाँ गएर ह्यान्डसेक गर्न, पापसँग ह्यान्डसेक गर्नुभयो भने प्रियहरू, तपाईँलाई फेरि दाउदको घटना, सिमसोनको घटना म दिलाउन चाहन्छु। त्यसले गर्दाखेरि प्रियहरू, आज बिहान परमेश्वरले मलाई जब डिभोसन सिधाएर म आएँ, मलाई इजिकेल 14 अध्याय दिनुभयो। धेरै पापहरू पश्चाताप गर्नुपर्छ तिमीहरूले, अशुद्ध मूर्ति पूजाहरू तिमीहरूको हृदयमा अझ पनि गाडेर बसेको छ। तिमीहरू मेरो जीवनमा के पो छ होला कि भनेर अगमवक्ता कहाँ तिमी जान्छौ, मेरो बारेमा बोलिदिनुहोस् भनेर, देखाइदिनुहोस् भनेर। अनि धेरैपल्ट अगमवक्ताले पनि झुटो अगमबानीहरू बोल्दछ। म अगमवक्तालाई पनि सुन्नेहरूलाई पनि म भस्म गर्नेछु, पश्चाताप नगर्नेलाई भस्म गर्नेछु। इजिकेल 14 अध्याय बिहान म जब भान्जीहरूसँग प्रार्थना गरेर 6 बजी आएँ, मलाई परमप्रभुले त्यो वचन बिहानै दिनुभयो। मैले अघि मेरो प्रिय भाइ सिल्मा नर्स भान्जीहरूलाई पनि मैले पढेर सुनाएँ। एकजना भान्जीले पढेर सुनाउनु हुँदै थियो। तपाईँ र मेरो जीवनमा परमेश्वरले हामीलाई क्लिन गराउन चाहनुहुन्छ। प्रियहरू, हामीलाई क्लिन गराउन चाहनुहुन्छ। मनको परिवर्तन युसुफको जीवनलाई तपाईँले लिन सक्नुहुन्छ। मेरो प्रिय चेलीहरू, मेरो प्रिय भान्जीहरू, मेरो प्रिय भान्जाहरू, दाजुभाइहरू, तपाईँ हामीलाई पल पलमा परीक्षा छ। अब भोलि तपाईँहरू यहाँ जानुहुन्छ, धेरैलाई तपाईँहरूलाई बाटैमा सुरु हुनेवाला छ कति परीक्षाहरू। Be alert, be alert. भोलि कुम्लो कटेर कसेर जब तपाईँ जानुहुन्छ, धेरैजनालाई परीक्षा आउन लागिराखेको छ। बी अलर्ट, तपाईँहरू कास्ट आउट गर्नुपर्छ तपाईँले त्यति नै बेला। प्रियहरू, तपाईँहरू अलर्ट हुनुहोस् अहिले नै। शैतान बहुतै तपाईँ र मसँग रिसाएको छ, तर हामी चाहिँ शैतानभन्दा शक्तिशाली हौँ। आमेन। आगोको ज्वालाहरू हो स्वर्गदूतहरू चाहिँ वायु हुने, मेरो सेवक सेवकार चाहिँ आगोको ज्वालाहरू हो। हामी आगोको ज्वालाहरू हौँ। आगोको ज्वालाले पापलाई जलाउँदछ, पापले आगोको ज्वालालाई जलाउँदैन। प्रियहरू, आगोको ज्वालाले पापलाई जलाउनु पर्छ। आज तपाईँहरू हामी एक एकजना आगोको ज्वाला हौँ। प्रियहरू, हाम्रो मन परिवर्तन भइसकेको छ। के यो 3 दिन सेमिनारमा तपाईँले केही फिल गर्नुभएको छ? म अलिकति परिवर्तन भएँ भनेर अलिकति केही फिल गर्नुभएको छ? भन्नुहोस्। पक्कै पनि तपाईँलाई केही न केही परिवर्तन प्रभुले गर्नुभएको छ। केही न केही होइन, कम्प्लिट परिवर्तन प्रभुले चाहनुहुन्छ तपाईँ र मेरो जीवनमा। प्रियहरू, तपाईँहरू आगोको ज्वाला हुनुहुन्छ, कमजोर नसम्झिनुहोस्। शैतान आउला, येशू मसीहको नाउँमा तपाईँ अगर पवित्र हुनुहुन्छ भने तपाईँको एक सेकेन्डको प्रार्थनाले शैतान नर्कको लोकमा गइहाल्दछ। जसरी क्याथरिन बास्टरको किताबमा प्रभु येशू मसीहले भन्नुभयो, होसियारी है, प्रार्थना गर्नेहरू, पवित्र हुनेहरू, प्रभुको डरमा लाग्नेहरू, येशू मसीहको डरमा लाग्नेहरूकोमा चाहिँ नजाऊ है, कारण तिनीहरूले त खेदिहाल्छ तिमीहरूलाई। तिमीहरू त कमजोर त हौ तिनीहरूको सामनेमा त। म तपाईँलाई अगाडि नै बताएँ, इङ्ल्यान्डमा एकजना प्रभुको दास टोरी भन्ने, तपाईँलाई एकजना इभान्जलिस्टको नाम थाहा छ, आयल टोरी। आयल टोरी एकजना प्रभुको दास जानु हुँदै थियो इङ्ल्यान्डको एउटा चर्चमा। अलिकति ओह्रालो ओह्रालो परेको थियो। सधैँ त्यो व्यक्तिले चाहिँ एउटा चर्च, वल्लो र पल्लोपट्टि एउटा चर्च थियो, बेग्लै बेग्लै डिनोमिनेसनको एउटा चर्च थियो। अनि जहिले पनि आयल टोरीले चाहिँ मण्डली भिजिटमा जाँदाखेरि शैतानलाई बसिराखेको देख्दै थियो त्यो छानामाथि जहिले पनि। अनि एकपल्ट आयल टोरीले सोध्यो शैतानलाई, शैतान, जहिले पनि तिमीहरू चाहिँ यही छानामा मात्र देख्छु म, जहिले पनि देख्छु, त्यो पल्लोपट्टि त्यो चर्चको थानामा तिमीहरू किन जाँदैनौ भनेर आयोटोरीले सोद्धाखेरि शैतानले सिधाइ भनेको छ आयोटोरीको किताबमा, कारण त्यो पल्लोपट्टिको चर्च चाहिँ साह्रै पवित्र छ, त्यहाँको भाइ बहिनीहरू चाहिँ साह्रै पवित्र छ, त्यहाँको भाइ बहिनीहरूले चाहिँ साह्रै उपवास प्रार्थना गर्छ, त्यहाँको मण्डलीहरू त दिनरात प्रार्थना गर्छ, दिनरात पवित्रतामा जिउँछ, खालि यीशु प्रभुको कुरा गरेर यीशु प्रभुले भनेको कुरा मात्रै मान्छ। हामी त्यहाँ कहाँ जाने बुइ, हामी त्यहाँ जान्दैनौँ। तपाईँ यहाँ चाहिँ किन बसेको भन्दाखेरि यो त हाम्रै अन्डरमा छ नि, यिनीहरू त ज्यादा सुत्छ, झगडा गर्छ, यिनीहरू निन्दा ज्यादा गर्छ, पिटापिट गर्छ, कति चर्च आउँदैन, मद खानेहरू पनि यहीँ छ, तास जुवा खेल्ने पनि यहीँ छ। यो चर्च चाहिँ हो कि यो, तर यो यीशु प्रभुको अन्डरको चर्च होइन। त्यसले गर्दा हामी यहीँ बस्छौँ, हामी कहाँ छोड्छौँ र? आयोटोरीले त्यति बेला कास्ट आउट गर्यो, यीशु मसीहको नाउँमा म तँलाई डाँट्छु, यहाँबाट तँ गइहाल, ख्रिस्टको नाउँमा यो चर्च भवनको मण्डली पुरालाई म अहिले नै डुबुल्की लगाउँछु ख्रिस्टको रगतमा, त अबदेखि आउने छैनस् भन्दाखेरि यति छिटो भागेको शैतान भागेको आयोटोरीले वर्णन गरेको छ उहाँको किताबमा। धेरैवटा चर्चहरू, धेरैवटा मण्डलीहरू, धेरैवटा जवानहरूलाई क्याप्चर गरेको छ शैतानले प्रियहरू। तर प्रभुलाई धन्यवाद होस्, अनुग्रह चर्च धरानको युवा युवतीहरूलाई, परमेश्वरको दास दासीहरूलाई कहिले पनि शैतानले अन्डरमा राख्ने छैन। आमेन। ताली बजाउनु यसको लागि, जोडले ताली बजाउनुहोस् तपाईँहरूले। यो चर्च भवनबाट मिराकल्सहरू सुरु हुनेछ, यो चर्चबाट धेरैजना बिमारीहरू जाति हुनेछ, पवित्रताको कुराहरू हुनेछ, शान्तिको कुराहरू हुनेछ, यहाँ एकताको कुराहरू हुनेछ, बगुन्द्र भाइ बहिनीहरू प्रभुमा आउनेछ तपाईँहरूको जीवनबाट। तर यो चर्चबाट नकारात्मक काम कहिले पनि हुँदैन, हामी पोजिटिभ बोल्छौँ। कारण तपाईँहरू म यहाँ पोजिटिभ अहिले देख्दैछु, परमेश्वरले तपाईँलाई पोजिटिभ देखाउनु हुँदैछ। तपाईँहरूको धेरैजनाको प्रार्थना अब परमेश्वरले चाँडै सुन्नेवाला छ। लिडरहरू जसको लागि तपाईँले प्रार्थना गर्नुहुँदैछ, मिराकल्स परमप्रभुले चेन्ज गर्नुहुँदैछ। कारण पवित्र आत्मा तपाईँमा पूर्ण रूपमा आइसक्नु भएको छ। परमेश्वरको आत्मा यहाँ मण्डलाइरहनु भएको छ अहिले प्रियहरू। पवित्र आत्माले अचम्मको काम गर्नुहुन्छ। अनुग्रह चर्चको भाइ बहिनीलाई परमप्रभुले अब बोलाउन्, सिलगढीतिर, काठमाडौँतिर बोलाउन्, हिटौडातिर बोलाउन्, अरे माथि यहाँ माथिको डाँडा धनकुटातिर बोलाउन्, जहाँ जहाँ परमेश्वरको मण्डली छ, मण्डली नभएको जग्गातिर बोलाउन्, एक एकजनालाई बोलाउन् तपाईँलाई। आमीन। तपाईँहरू एक एकजना परमप्रभुले वक्ता बनाउन्। धेरैजना दाजुभाइ र दिदीबहिनीहरूलाई प्रभुले अब मौका दिनुहुँदैछ। स्लम एरियातिर तपाईँलाई परमेश्वरले बोलाउनेवाला छ। प्रियहरू, अब तपाईँहरू चाँडै कतिजनालाई अब तपाईँहरूले बेगहरू अब तयार पार्दै गर्दा पनि हुन्छ, तपाईँहरूलाई अब निम्त आउनेवाला छ कति जग्गाबाट। प्रियहरू, होली स्पिरिट तपाईँको अगाडि अहिले बोल्नु हुँदैछ। त्यसले गर्दा प्रियहरू, अब तपाईँको मण्डलीलाई, हाम्रो मण्डलीलाई, यो मेरो प्रियभन्दा प्रिय मेरो मित्रको मण्डली, मेरो बुबाको मण्डलीलाई कहिल्यै पनि, कहिल्यै पनि, कहिल्यै पनि शैतानले छुने छैन, छैन, कहिले पनि छुने छैन। एकताको खोला यहाँ बग्नेछ, प्रेमको खोला बग्नेछ यहाँ, पवित्रताको खोला बग्नेछ यहाँ प्रियहरू। यहाँ विभिन्न सामर्थ्य कुराहरू बग्नेछ, यहाँ शान्तिको कुराहरू बग्नेछ, यहाँ प्रभुको ठुलो ठुलो कामको खोलाहरू बग्नेछ। गन्डागोल हुने छैन यहाँ, इमोसनल कुराहरू यहाँ हुने छैन, पापको कुराहरू हुने छैन, केवल परमेश्वरको वचनको कुराहरू हुनेछ प्रियहरू। प्रभुले तपाईँ र मलाई यो विषयमा अलर्ट गर्नुभएको छ प्रियहरू। प्रभुले तपाईँ र मलाई आशिष दिनु यो बारेमा। जब प्रियहरू म मङ्कुमा थिएँ, जब मेरो 40 आवर्स प्रेयर चल्दै थियो र म अन्तिम सेसन बोल्दै थिएँ, प्रभुले मलाई 6वटा कुराहरू देखाउनु भयो मण्डलीमा, 6वटा कुराहरू देखाउनु भयो। अनि त्यति बेला मैले प्रभुलाई भने, प्रभु तपाईँले मलाई 40 घण्टा उपवास प्रार्थना गर भनेर भन्नुभएको कारण आज रात म बुझ्दैछु। अनि जब त्यो रात परमप्रभुले कतिवटा कुराहरू भन्नुभयो, लामे ताँत लाग्यो, कतिजना भाइहरू त्यहाँ टुटेर रुन थाल्यो, माफ माग्न थाल्यो। बिहान भोलि बिहानै 16 तारिक, 17 तारिक बिहान, 17 तारिक बिहान 5:30 बजी दुईजना भाइ आउनुभयो, आएर त्यहाँ टुट्नुभयो। मैले तपाईँलाई हिजो नै बताएँ। अनि मैले भने, प्रभु यो कसरी भयो त भन्दाखेरि, तैँले धेरै प्रार्थना गरिस् नि छोरा मेरो लागि, धेरै तैँले प्रेयर गरिस्, तँ मेरो लागि धेरै रुइस्, रातहरू तँ रुइस् मसँग, खानाहरू तैँले खाइनस्, तँ 40 आवर्स प्रेयरमा छस्, यसकारण म यो काम तेरो जीवनमा गर्दैछु। प्रभुले मेरो जीवनमा यो कुरा बताउनु भयो प्रियहरू रात। अनि मैले परमेश्वरलाई आँसुको साथमा धन्यवाद चढाए। त्यो रात धन्यवाद चढाए। 16 रात नसुतेको दिदीको जीवनमा चङ्गाई भयो, उहाँले हिलिङ पाउनुभयो, बिमारीहरू निको भयो। मैले परमेश्वरलाई धन्यवाद चढाएँ। मनको परिवर्तन चाहिँ प्रभु मेरो आफ्नो इच्छाले मात्र हुँदैन रहेछ, तर तपाईँको शक्ति र तपाईँको सामर्थ्यले हुँदो रहेछ। अनि परमेश्वरलाई मैले 41 घन्टाको बादमा परमेश्वरलाई मैले धन्यवाद चढाएँ। प्रभुले भन्नुभयो अझै मोर मिराकल यदि तोरो चाहन्छस् भने म गर्नेछु। हिजो जस्तो मैले दिनाकरलाई चिठी लेखेँ, दिनाकरले इमेलमा गर्नुभयो, परमेश्वरले तिमीलाई 9 गिफ्ट दिनुहुँदैछ, 9 गिफ्ट दिनुहुँदैछ। म कन्फर्ममा छु, हालैमा मेरोमा आयो 9 गिफ्ट मलाई दिनुहुन्छ प्रभुले। यो तपाईँहरूको प्रार्थनाको उत्तर प्रियहरू। अनि म चाहन्छु प्रभुमा तपाईँहरूको जीवनमा परमेश्वरले यो काम गर्नुहुन्छ, मिराकल्स काम गर्दै लानुहुन्छ, गन्डागोलको लागि होइन, अप्रिय कुराको लागि होइन प्रियहरू। मेरो प्रिय भानाभान्जीहरू, भाइ बहिनीहरू, हाउ होली, तपाईँ कति पवित्र हुनुहुन्छ प्रभुको सामनेमा, कति पवित्र हुनुहुन्छ, कति रातहरू तपाईँ कति लामो सुत्नु भएको छ, ख्रिस्ट यीशुको लागि तपाईँ कति रात रुनु भएको छ प्रियहरू। प्रभुको लागि तपाईँ कति रात रुनु भएको छ। आरामको जिन्दगीहरू त्याग्नुहोस् प्रियहरू। ख्रिस्ट यीशु डेरामा सुत्नुहुन्थ्यो, दिनभर थाक्नुहुन्थ्यो उहाँ, होल नाइट उहाँले प्रार्थना गर्ने के काम थियो उहाँलाई? बिहान बिहान उठेर प्रार्थना गर्ने के काम थियो? दिनमा हिलिङ गरेर चेलालाई एक जग्गामा राखेर प्रार्थना गर्ने उहाँलाई के काम थियो प्रियहरू? प्रभुले माया गर्नुहुन्थ्यो। आज तपाईँले साँच्चै अनुग्रह चर्चलाई अझै माया गर्नुहुन्छ भने, परमेश्वरको दासलाई माया गर्नुहुन्छ भने, जीवनलाई माया गर्नुहुन्छ भने, अरू व्यक्तिलाई माया गर्नुहुन्छ भने, माओवादीलाई माया गर्नुहुन्छ भने तपाईँको सुताइ कम्ती गर्नुपर्छ प्रियहरू। मनको परिवर्तन यसलाई नै भन्दछ प्रियहरू, मनको परिवर्तन। मैले सिलगढीमा जब मलाई प्रभुले भन्नुभयो, तैँले धेरै लामो प्रार्थना गर, केही कुरा म तँलाई बताउनेवाला छु। कहाँ गरौँ प्रभु, जग्गा कहीँ पनि छैन, जग्गा खोजी हिँडेँ, मेरो घर त सानो छ, चर्चहरू सम्झे सानो छ, डिस्टर्ब भइहाल्छ। प्रभुले मलाई भन्नुभयो, सुनाखरी होटलमा तैँले गएर बुक गर। प्रधान नगरको सुनाखरी होटल एक रातको 150 रुपियाँ गरेर मैले 24 घन्टा जब मैले बुक गरेँ, त्यहाँ श्रीमतीलाई भने, प्लिज सुन्नु, तिमीलाई म माया गर्छु तर विवश छु, मेरो प्रभुको कारणले गर्दाखेरि म जाँदैछु तिमीलाई छोडेर होटल सुनाखरी, प्लिज मलाई माफ गर, मेरो लागि प्रार्थना गरिदेऊ, केवल म यो 500 बोतल पानी लगेर जाँदैछु। अनि मैले डेट यहाँ लेख्न बिर्सेँ, मेरो त्यो डायरीमा छ, आजभन्दा 3-4 महिना अगाडिको कुरा हो। अनि होटल सुनाखरीमा गएर मैले सुरु गरेँ प्रेयर। 11 बजीदेखि मैले सुरु गरेँ। 11 बजी मैले प्रेयर जब सुरु गरेँ, कन्टिन्यू प्रार्थना सुरु गर्दै लगेँ। मेरो धेरै किसिमको प्रार्थनाहरू हुन्छ, तीमध्येमा नन स्टप एउटा मेरो प्रेयर छ। सुरु गरेपछि अन्तिममा आमिन नभनिन्जेलसम्म यो मुख चलिबस्नुपर्छ, यो मुखले वचन दाबी गरिबस्नुपर्छ। जब दिउँसो 11 बजी सुरु गरेको राति 11 बजीको घन्टी जब लाग्यो, त्यति बेला मैले अनुभव गरेँ, मात्रै तपाईँहरू सबै विश्वको लागि सबैलाई एकपल्टको लागि मात्रै एक चरण प्रार्थना गर्दाखेरि 12 घन्टा बितेछ। अनि मैले प्रभुलाई धन्यवाद चढाएँ, प्रभु मैले एकजनाको लागि एक एक छिन मात्रै प्रार्थना गर्दाखेरि 12 घन्टा कन्टिन्यू प्रार्थना हुँदो रहेछ, मेरो प्रार्थना त अझ डल्लै छ। रातहरू बित्यो प्रियहरू, थाके पनि म, पानीहरू रित्तिँदै गयो, मेरो आँसुको खोला कति बग्यो त्यो होटलमा। होटलमा त्यहाँ को को आएर सुतेको थियो, को को त्यहाँ आएर व्यभिचार गरेको सबै आम्ने सामने देखाउँदै लानुभयो। रात लगभग 3:30तिर दुष्ट आत्मा आएर देब्रेपट्टिको बेडमा आएर मुर्दा तेर्साइदियो मलाई। मलाई यति साह्रो डर भयो, मैले झन्डै बिजुली बत्ती त्यहाँ अन गर्नु पर्यो। त्यो दुष्ट आत्माले जो मुर्दा तेर्साउनु भयो, झन्डै 5 मिनट जस्तो त्यो मुर्दा त्यहाँबाट गएन। झन्डै मैले आँखा खोल्नु पर्यो प्रियो। तर जब मैले डाँटेँ त्यो आत्मालाई, मलाई प्रभुले भन्नुभयो, फलाना फलाना धेरै साल अगाडि प्रभुको जनहरू नै आएको थियो होटलमा, तँलाई यो कुरा म बताउँदैछु। 23 घन्टा अब प्रियहरू कन्टिन्यू प्रार्थना। मेरो पानी सिद्धियो, मलाई पानी ल्याइदिएन होटलको मान्छेले। अनि रिक्सामा म चढ्न पर्यो। अनि रिक्सावालालाई मैले बोलाएँ, अनि मैले सिधै भने, तिमी चुपचाप हिँडिहाल यो जग्गामा। अनि म रिक्सामा नि प्रार्थना गर्दै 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 घरमा गएँ। मैले नक गरेँ श्रीमतीलाई, प्लिज मलाई घाँटी सुकिराखेको छ, रातमा नै पानी सिद्धियो मेरो 5 बोतल पानी, प्लिज मलाई छिटो पानी तताइदियो, मेरो प्रार्थना अब सिद्धिनु आँटेको छ। 23 घन्टा पुरा प्रार्थना सिद्धिनु आँटेको थियो। प्रभुले मलाई भन्नुभयो, एउटा कुरा अब म गर्दैछु सिलगढीमा, अब धेरैजना मेरै चेलाहरू, मेरै जनहरू, मेरै पूजा गर्ने प्रभुको दासहरू दासीहरूको नानीहरूको जीवनमा अब एउटा कुरा म गर्दैछु, त्यो चाहिँ हो धेरैजना नानीहरू अब म एक्सिडेन्ट मार्फत उठाइ लाँदैछु। सन्डे आयो, मलाई विवश भयो, मलाई भन्न कर लाग्यो। सिम्पल, त्यहाँ उताउलो थिएन, रुई कराई त्यहाँ थिएन, आँसु धारा पनि त्यहाँ थिएन। सिम्पल प्रार्थनामा मेरो मुखबाट त्यो निस्क्यो। मण्डलीले के लियो मलाई थाहा भएन। तेस्रो दिनमा खबर आयो, हिमालयन फ्री चर्च सिलगढीको प्रचारक भाइ, विधाननगरमा बस्ने सामुएल लेप्चाको भाइ चर्चमा अलिकति न्यु भएको थियो, लडेको, त्यही रात 2:30 बजी मर्यो। र पनि एडोन रङ्गुङ सरलाई तपाईँले सोध्नुहुन्छ यो कुरा साँचो हो कि होइन। 5 दिनको बादमा प्रधाननगरकै एकजना बहिनीको सानो नानी थियो, चट्टै काटे, उहाँको देब्रेपट्टिको काटेछ यो आँखाको माथि। के भयो बहिनी भन्दाखेरि आँखाभरि आँसु पार्दै भन्नु, दाजु धन्य धन्य मेरो नानी बाँच्यो, धन्य बाँच्यो, म साह्रो तर्सेँ तपाईँबाट आएको यो कुरोले गर्दा, मेरो नानी मरिहालेको थियो तर प्रभुले बचाउनु भयो, यो नानीको लागि प्रार्थना गरिदिनुहोस्। त्यसको बादमा फेरि 11-12 दिनको बादमा खबर आयो, सिङताममा रेभरेन्ड पास्टर सामुएल लेप्चा सिलो चर्च मण्डलीको छोरा कलकत्ताबाट 5 तले बिल्डिङबाट एक्सिडेन्ट भएर मर्यो। त्यहाँदेखि फेरि म लगभग 17-18 दिनको बादमा गएँ एउटा चर्च 10 माइल भन्ने चर्चमा। त्यहाँ फेरि प्रभुले मलाई रिमाइन्ड गराउनु भयो, भन यहाँ एकजना यस्तो खालको मान्छे छ, मेरो वचन उल्लङ्घन गर्ने, मलाई त्यागेको मान्छे, म केही गर्नेछु अनि यो जग्गामा म केही न केही गर्नेछु। फेरि मृतको कुराहरू देखाउनु भयो। अनि 7-8 दिनको बादमा म त्यहाँ गएँ, त्यहाँ रिभाइभलको मिटिङ थियो, म गएको थिएँ दिनमा, गएको त सुनसान छ, केही पनि छैन। के भयो बहिनी भन्दाखेरि, दाजु तपाईँलाई थाहा भएन, 3 दिन अगाडि मात्रै भाइ विकास भन्ने 20 वर्षको भाइलाई हामीले गाड्यौँ, मर्यो 2 दिनको बिमारले। हालैमा 6-7 दिन मात्रै हुँदैछ, 6-7 दिन मात्रै हुँदैछ प्रियहरू, मेरो मण्डली, मेरो आफ्नै मण्डलीको एकजना भाइ, सानो भाइ, एकदमै सानो 11-12 वर्षको नानी बिमार भयो, सिकिस्त बिमार भयो। अनि म त्यो अस्पतालमा गएर प्रार्थना गर्दै थिएँ, यो देब्रे हात राखेर प्रार्थना गर्दै थिएँ। मलाई परमेश्वरले भन्नुभयो, श्रीमती मात्रै त्यहाँ थियो, तपाईँको श्रीमान खोइ भन्दाखेरि श्रीमान चाहिँ लुगा धुनु गएको रहेछ। मलाई परमेश्वरले भन्नुभयो, यिनीहरू दुईजना साह्रै बात छ, झगडा गर्छ, मेलमिलाप छैन यिनीहरूको। फेरि यो दुईजनाले, यिनीहरूले प्रभु भोज पनि खाएको छ, बाँडेको पनि छ, कारण हाम्रो चर्चको प्रो पास्टर पनि हो। तैँले भन यसको श्रीमतीलाई, धेरै तिमीहरू बाँच्छौ, झगडा गर्छौ, यो अगर राम्रो प्रस्ताव गरेन भनेदेखिलाई नानी उठाइ लानेछु। मेरो मुखबाट त्यो कुरा जब निस्क्यो, त्यो बहिनी रुन थाल्यो, तर उहाँको श्रीमानलाई मैले भेटिनँ। त्यसको पर्सिपल्ट बिहान 9:30 बजी खबर आयो, छोरा मर्यो। त्यहाँदेखि त्यसको भोलिपल्ट फेरि मैले सुनचरीमा पढेँ, सिक्किममा मैले फोन पनि गरेँ, सुनचरीमा खबर आयो, सिङतामको एकजना साङखोलाको एकजना मण्डलीको एकजना छेत्रीको छोरा 7 वर्ष गाडी एक्सिडेन्ट भएर भर्खरै मर्यो। अनि फेरि त्यसै दिन म घुम्दै त्यस फन्ड रेजिङ गर्दै म हिँड्दै थिएँ चम्पासरीमा, एकजना पास्टर बाउ मलाई भेट्नुभयो बाइकमा, भाइ तपाईँलाई थाहा भयो हाम्रो मण्डलीमा त हालैमा आदिवासी मण्डलीमा घटना भयो, एकजना हाम्रो आफ्नै प्रभुको दासको एकजना नानी एक्सिडेन्ट भएर मर्यो। मण्डलीले त्यहाँदेखि प्रभुले मलाई भन्नुभयो, प्रभु यो किन भयो, मण्डलीमा यो पहिला अगमवाणी चाहिँ आयो, किन यो भयो भन्दाखेरि मलाई प्रभुले भन्नुभयो, शैतानलाई यिनीहरूले डाँट्नै सकेको छैन, प्रभुलाई प्रस्ताव गर्नै सकेको छैन। अनि हिजो अस्ति आइतबारको दिन, शनिबार, शुक्रबारको दिन, बिहिबारको दिन, सरी बिहिबारको दिन यहाँ आउनुभन्दा अगाडि बिहिबारको दिन म र साइकर भाइ ब्रदर हामी फेरि फास्टिङमा बस्यौँ उहाँको घरमा। 6 घन्टा हामीले डाँट्यौँ, प्रार्थना गऱ्यौँ त्यो आत्मालाई। अनि परमेश्वरले हामीलाई भन्नुभयो अब त्यो कुरा हुने छैन। प्रियहरू, तपाईँहरू मेरो जीवनमा परमेश्वरले यो कुराहरू गर्न चाहनुहुन्छ। मैले तपाईँलाई एउटा यो टेस्टिमनीको रूपमा मैले तपाईँलाई बताउन चाहेको, जब तपाईँको जीवनमा पवित्रता, शुद्धता, तपाईँको मनको परिवर्तन र प्र्याक्टिकल लाइफ तपाईँको जीवन राम्रो हुँदै जान्छ, यो 7वटा कुराहरू तपाईँले त्याग्नुहुन्छ पक्कै नै भने, अनि अरू अरू घिनलाग्दो कुरा त्याग्नुहुन्छ नि आफै प्रभुले काम गर्नुहुन्छ। तपाईँ ज्यादा तपाईँले कष्ट गरी पनि बस्नु पर्दैन, एक एकको जीवनमा त्यो काम गर्नु नै हुन्छ प्रभुले। अनि प्रियहरू, म तपाईँलाई यो कुरा भन्न चाहन्छु, त्यसै कारणले गर्दाखेरि तपाईँ धेरै प्रार्थना गर्नुहोस्, धेरै प्रार्थना गर्नुहोस्। आमाहरूले धेरैपल्ट छोरीलाई भन्ने गर्छ, प्रार्थना गर छोरी, प्रार्थना गर। धेरै रुन्छन् आमाहरू प्रियहरू, तर छोरीहरू सुतिबस्छ, छोराहरू सुतिबस्छ। छोरा प्रार्थना गर, चर्च जा, छोराहरू चर्च जाँदैनन्। सन्डे स्कुल जा, सन्डे स्कुल कति जाँदैनन् प्रियहरू। प्रत्येक पल प्रभुको वचन पढ। आमा बाउ रुने गर्दछ, कराउने गर्दछ, मान्दैनौँ हामी प्रियहरू धेरैपल्ट।
अनि हामीले हाम्रो आमा बाउलाई पनि रुवाउँछौँ। मैले भन्दै थिएँ, हत्या हामी गर्दै गरेको हुन्छ आमा बाउको प्रियहरू। त्यसले गर्दाखेरि तपाईँलाई मैले यो कुरा थाहा गर्नुपर्छ प्रियहरू। र म तपाईँलाई भन्न चाहन्छु, पवित्र आत्माको शक्ति र सामर्थ्य जब आउँदछ हाम्रो मन परिवर्तन हुँदै जान्दछ। अनि म तपाईँलाई बताउँछु, लु त्यसो भएदेखिलाई तपाईँलाई परमप्रभु परमेश्वरले गलाती 5:22 र 23 पद अनुसार यदि तपाईँ कतिजनालाई पवित्र आत्माले भरिसक्नु भएको छ र तपाईँको मन पनि परिवर्तन हुँदै गएको छ भने, तर कतिजना चाहिँ पवित्र आत्माले भरिसक्नु भएर पनि तपाईँको मन परिवर्तन भएको छैन र यो सातवटा कुराहरू तपाईँको जीवनमा अगर छ भनेदेखिलाई चाहिँ गलाती 5:22 र 23 के भन्दछ हेर्नुहोस् है। 22 र 23 तर आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ताको विश्वास विरुद्धमा कुनै व्यवस्था छैन। जब तपाईँ परमेश्वरको नाममा तपाईँलाई परमप्रभुले अभिषेक गर्नुहुन्छ, आत्माको कुराहरू तपाईँमा खनिन्छ, अनि चाहिँ शान्तिको कुराहरू आउँदछ, प्रेमको कुराहरू आउँदछ, एकताको कुराहरू आउँदछ, धीरजको कुराहरू आउँदछ। पवित्र आत्मा चाहिँ प्रियहरू गन्डागोलको आत्मा होइन। तपाईँलाई जो जसले परमप्रभुले तपाईँलाई छुनु भएको छ, आत्माले भर्नु भएको छ, गन्डागोल हुनु हुँदैन मण्डलीमा, तहल्का मचिनु हुँदैन, फुट हुनु हुँदैन, अप्रेम हुनु हुँदैन, घृणाको कुराहरू हुनु हुँदैन, ग्रुपिजम भन्ने कुराहरू हुँदैन। पवित्र आत्मा चाहिँ शान्तिको लागि आउनुभएको। धेरैपल्ट हामी स्पिरिचुअल प्राइडमा जान्छौँ, अन्य भाषा बोलिहाल्यो, अगमबानी हामी बोलिहाल्यो, शैतानले हामीलाई त्यही एट्याक गर्छ, आत्मिक घमण्डले पुऱ्याउँछ। अनि हामी अर्कालाई के देख्छौँ? के देख्छौँ हामी? अर्कालाई नराम्रो देख्छौँ, अर्कालाई हामी कमजोरी देख्छौँ, अर्कालाई हामी साँच्चै नै घिनलाग्दो देख्छौँ प्रियहरू। तर प्रेमले जित्न पर्छ। प्रभुले देखाउनुहुन्छ हामीलाई घिनलाग्दो कुराहरू, दर्शन देखाउनुहुन्छ, थुप्रै कुराहरू देखाउनुपर्छ। तर त्यो घिनलाग्दो मान्छेलाई भेट्न साथ, देख्न साथ पिटिहाल्न होइन, गाली गाली गरिहाल्न होइन, उसको जगडा लुचिहाल्न होइन, डन्ठाले हिर्काइहाल्न होइन, तपाईँले पकाएको भात खान्दिनँ भन्न होइन। तर यस्तो कि पापा, यस्तो कि आमा, यस्तो काका, यो कुराहरू होइन रहेछ। प्रेमको साथमा, नम्रताको साथमा प्रियहरू, धेरैपल्ट पवित्र आत्माको शक्ति आउँदछन् मण्डलीमा, हाम्रो जीवनमा गन्डागोल सुरु हुन्छ अनि बिग्रिन्छ प्रियहरू। धेरैपल्ट हामी इमोसनल हुन्छौँ, अर्काको कुरै सुन्दैनौँ, हामी इमोसनल हामी हुँदै जान्छौँ प्रियहरू, भावनामा बग्दै जान्छौँ धेरैपल्ट। परमेश्वरले हामीलाई यो कुराबाट बचाउन्। सिलगढीमा हामी छौँ प्रियहरू कतिजना, हामीले पनि कोही कोही बेला पवित्र आत्माको सेवा गर्छौँ। तपाईँले सोध्नु सक्नुहुन्छ हाम्रै मण्डलीमा, हाम्रो मण्डलीमा गन्डागोल कहिले पनि हुँदैन। म यो भन्छु, हाम्रो मण्डलीमा अनेकता पनि छैन, यो म भन्न सक्छु प्रभुको सामनेमा। हामी अरूलाई घृणा गर्दैनौँ, हामी अरूलाई हिर्काउने, कुट्ने, थुक्ने, घचाट्ने, झगडा गर्ने हामी काम गर्दैनौँ प्रियहरू। प्रेमको खोला पवित्र आत्मा हुनुहुन्छ, शान्तिको खोला हुनुहुन्छ उहाँ, एकताको खोला हुनुहुन्छ उहाँ। परमेश्वरले हाम्रो जीवनमा यो चाहनुहुन्छ। पवित्र आत्मा आउनु हुँदाखेरि शान्ति हुन्छ, हामी सबैलाई राम्रो देख्छौँ। पवित्र आत्मा हाम्रो जीवनमा आउनु भएपछि, पवित्र आत्माको अभिषेक आउनु भएपछि हामी सबैलाई राम्रो देख्छौँ, नम्र देख्छौँ प्रियहरू, नम्र देख्छौँ। अनि तपाईँलाई म एउटा यो कुरा पनि भन्न चाहन्छु, पवित्र आत्मा आउनु भएपछि प्रियहरू सबैभन्दा पहिला हाम्रो जीवनमा नम्रता आउँदछ। स्टेफनसको जीवनमा होली स्पिरिट आउनुभयो, प्रचार गर्दै थियो, स्टेफनसलाई ढुङ्गाले हिर्कायो, ढुङ्गाले हिर्कायो, अर्को ढुङ्गा स्टेफनसले हिर्काएर त्यो मान्छेलाई हिर्कायो, बदला लियो भनेर लेखेको छ बाइबलमा? छैन। स्टेफनसमाथि ढुङ्गा आइबस्यो, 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 अन्तिममा स्टेफनस मर्यो। स्टेफनसको हत्यामा कसको पनि हात थियो? साउल होइन? साउलको पनि हात थियो कि थिएन? पछाडि पावल भयो। पवित्र आत्माले भरेको मान्छेहरू त प्रेमको खोला हो, शान्तिको खोला हो, नम्रताको खोला हो। पवित्र आत्माले भरेको मान्छेहरू त सबैसँग मेलमिलाप गर्ने खोला हो, निन्दा नगर्ने खोला हो प्रियहरू। तपाईँ र मेरो जीवनमा प्रभुले यो कुरा गर्न चाहनुहुन्छ। स्टेफनस पवित्र आत्माले भरेको थियो, खाइबस्यो ढुङ्गा, खाइबस्यो, खाइबस्यो, मर्यो। पवित्र आत्माले भरेको साइन। तर धेरैपल्ट हामीलाई चाहिँ पवित्र आत्माले भरेको मान्छेहरू अनुहार शान्तिको अनुहार हुँदैन, कालो अनुहार हुँदछ धेरैपल्ट प्रियहरू। पवित्र आत्माको शक्तिलाई हामी त्यसै निम्ताउँदैनौँ। यो बहुतै सेन्सिटिभ कुराहरू प्रियहरू। त्यसले गर्दाखेरि तपाईँ र मैले यो कुरा थाहा गरौँ, पवित्र आत्मा पाएको व्यक्तिले कुनै पनि घरको आमा बाबालाई गएर सराप्दैन, कसैलाई पनि गएर हिर्काउँदैन, नराम्रो भन्दैन, झगडा गर्दैन। आमाले तपाईँलाई कुटी बसोस्, आमाले तपाईँलाई पिटी बसोस्, बाउले तपाईँलाई घरबाट निकाली बसोस्, पवित्र आत्मा आएको व्यक्ति नम्र हुँदै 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 जान्छ। गलाती 2:20 पावलले भन्छ, म ख्रीष्टसँगै क्रुसमा टाँगेको छु।
मेरो हातहरू टाँगेको छ, मेरो खुट्टाहरू टाँगेको छ, मेरो सबै कुराहरू टाँगेको छ। प्रियहरू, तपाईँलाई मैले परमेश्वरको वचन यथेष्ट सुनेको छौँ। म तपाईँलाई अब प्रश्न गर्न चाहन्छु। मैले सिधाएँ मेसेज, त्यो अघिको एप्पल दिनुहोस् त, मैले सिधाइहालेँ, अब सिद्धियो। अब यो एप्पलबाट प्रभुले मलाई अघि खुसुक्क एउटा कुरा भन्नुभएको छ। Thank you. राम्रो हेर्नुभयो एप्पल? हेर्नुभयो? एउटा सानो छ, एउटा के छ, ठुलो छ। पक्का हेर्नुभयो होइन यो एप्पल? अब त्यसो भएदेखिलाई तपाईँले नढाँटिकन भन्नु पर्यो, अप्ठ्यारो नमानिकन भन्नुभयो पर्यो। तपाईँले राम्रो हेर्नु भएको छ नि। तपाईँले ठुलो एप्पललाई को कोले मन पराउनु भयो हात उठाउनुहोस्। 1 2 3 4, उठाइहाल्नु, अप्ठ्यारो नमानिकन उठाउनुहोस् न। 1 2 3 4 5 6 7, अलिक जोडले उठाइदिनुहोस् त। ठुलो एप्पललाई मन पराउने 7 8 9 मात्रै। ठुलो एप्पललाई मन पराउनेहरू 9 जना भयो। सानो एप्पललाई मन पराउनेहरू सबैजना परे, अब सबैजना पऱ्यो होला होइन? म पनि सानो एप्पललाई मन पराउँछु, म सानो एप्पललाई मन पराउँछु, कारण मैले राम्रो एप्पल देखेको छु। यो यसलाई मैले मन नपराएको कारण यो एप्पलमा के छ? खोट छ, किरा लागेको छ। I don't like, मलाई यो मन पर्दैन, ठुलो चाहिँ छ, यसलाई म मन पराउँछु। यसमा खोट छैन, यसमा खोट छैन, दाग छैन, किराले खाएको छैन। यसलाई यस कारणले हामी मन पराउँदैनौँ। र तपाईँ कतिजनाले नबुझ्नु भएर होला, यो एप्पललाई म यस कारणले मन पराउँदिनँ, यो किराले खाएको छ। हुनसक्छ भित्र किरा पनि छ, राम्ररी खोदाल्यो भने कि यो भरे भाइ जेसीलाई म दिइहाल्छु, कि श्रीमनस दाइलाई दिइहाल्छु, म खाँदिनँ। खानुहुन्छ त भाइ? खानुहुन्न उहाँले पनि, कारण यो दाग लागेको छ, दाग लागेको छ, जुठो परेको छ। प्रभु येशू मसीहले तपाईँ र मलाई बेदाग, मैला नलागेको, किराले नखाएको विश्वासी चाहनुहुन्छ। यस्तो खालकोलाई हामीले मन पराएनौँ। नाति हामीले त यो एप्पललाई मन पराएनौँ, यस्तो दाग लागेको एप्पललाई भनेपछि हाम्रो प्रभु कतिको चाहिँ पवित्र प्रभु हुनुहुन्छ होला, बेदागलाई उहाँले चाहनुहुन्छ। प्रियहरू, तपाईँहरूले यदि यो एप्पललाई चाहनु भएको छ भने, मन पराउनु भएको छ प्रियहरू, यसलाई डिनाइ गर्नै पर्छ। तपाईँले यो एप्पललाई माया गर्नु भएर, मन पराउनु भएर, तर तपाईँको जीवन पनि यस्तै एप्पलको जस्तै नहोस्, खोट परेको जीवन नहोस्। प्रियहरू, प्रभुले यो कुरा तपाईँ मेरो जीवनमा चाहनुहुन्छ। तपाईँले कसैको विरुद्धमा पाप गर्नुहुँदैछ भने, कसैको विरुद्धमा निन्दा खोजी गर्नुहुँदैछ भने, तपाईँ अहिले पनि पापको कुरामा, सेक्सुअल कुराहरूमा, व्यभिचारको कुराहरूमा, मदमदिराको कुराहरूमा, खैनी बिडीको कुराहरूमा, आमा बाबालाई पिट्ने सराप्ने, अन्य जातिहरूलाई पिट्ने सराप्ने, मण्डलीको गुरुहरूको विरुद्धमा पाप गर्ने कुराहरूमा तपाईँ हुनुहुन्छ भने यही एप्पल नै अहिले तपाईँहरू हुनुहुन्छ, यो एप्पल होइन। परमेश्वरले हामीलाई यसरी क्लियर कुरा बताउन चाहनुहुन्छ। धन्यवाद त्यो एप्पल दिनुहुने प्रियजनलाई पनि। प्रभु एप्पलबाट पनि बोल्नुहुँदो रहेछ। बोल्नु भएन? प्रभु बोल्नुभयो। प्रभुलाई हामी धन्यवाद चढाउँछौँ। प्रियहरू, म तपाईँहरूलाई यो अन्तिम समय बताउन चाहन्छु। प्रियहरू, मैले अघि तपाईँलाई बताएँ, तपाईँको चर्चको युवाहरूलाई, आमा बाबालाई परमप्रभुले अब यथेष्ट चलाउने इच्छा राख्नु भएको छ। यथेष्ट। लु अब तपाईँले आफ्नो कागज खोल्नुहोस्, अघिको म पढ्नुहोस् भन्दिनँ, एकपल्ट तपाईँले अब त्यसलाई खोल्नुहोस्, एकपल्ट खोल्नुहोस् तपाईँले। अब सिद्धिहाल्यो यो अहिलेको सेवकाई, खोल्नुहोस् तपाईँले। म अशुद्ध कुराहरू छुने छुइनँ, खाने छुइनँ अथवा छुने छुइनँ भनेर आएको कतिवटा पदहरू छ। को कोलाई पर्यो हात उठाउनुहोस् त, एकपल्ट उठिदिनुहोस् तपाईँहरू सबैजना उठिदिनुहोस्, उता फर्किनुहोस्, उता सबैजना उता फर्किदिनुहोस्। यहाँहरूले अशुद्ध कुराहरू कुनै कुराहरू पनि खाने छुइनँ, छुने छुइनँ भनेर प्रभुलाई उहाँले भन्नुभएको छ। यो पद उहाँको लागि आएको छ, यो चिट उहाँको लागि आएको छ। हेरिराख्नुभयो, धन्यवाद, बस्दिनुहोस्। म प्रत्येक दिन कति घन्टा कोनी हो?
बाइबल पढ्छु त्यहाँ लेखेको छ। 3 घन्टा हो या 1 घन्टा हो? कति घन्टा हो हजुर? 1 घन्टा। प्रत्येक दिन 1 घन्टा बाइबल पढ्छु भनेर को कोलाई आएको छ? उठ्नुहोस् तपाईँहरू। धेरैले हात उठाएको जस्तो लाग्छ, उठिदिनु, उता फर्किदिनुहोस्। 1 घन्टा डेली बाइबल पढ्ने व्यक्तिहरू यहाँ नै हुन् है, गवाईका लागि मण्डली पछाडि एल्डर बाबाहरू, युवाहरूलाई 1 घन्टा बाइबल पढ्ने व्यक्तिहरू, धन्यवाद, बस्दिनुहोस्। अब के के छ? म प्रत्येक दिन हजुर 4 घन्टा के गर्नेछु? प्रार्थना गर्नेछु भन्नेहरू एकपल्ट उठिदिनुहोस् त, छिटो, कम्ती मजा आउँदैन। लु त उता फर्किदिनुहोस्। 4 घन्टा प्रार्थना गर्नेछु भन्नेहरू तपाईँको अगाडि यो साक्षी, मण्डली तपाईँहरूको अगाडि साक्षी, 4 घन्टा म प्रार्थना गर्नेछु, बस्नुहोस् तपाईँहरू। अब अर्को के छ? के छ? म अबदेखि रिस गर्ने छुइनँ, छैन? पाउनुभयो? छ? हो, छ कि छैन? भान्जी लेखेको लेखेन हामीले। लु त उठिदिनुहोस् त तपाईँहरू, रिस गर्दिनँ भनेर हात उठाइदिनुहोस् र उता फर्किनुहोस् उता। लु रिस गर्दिनँ भन्नेहरूलाई आएको एकछिनै राम्रो हेराएर गरौँ है। म रिस गर्दिनँ भने हामीलाई ताली बजाइदिउँ त यहाँहरूलाई। बस्नुहोस्। God is really great, होइन? होइन वन्दना भान्जी, प्रभु के हुनुहुन्छ? महान हुनुहुन्छ। God is great. अब मैले ध्यान दिएँ मेरो भान्जी, प्रिय भान्जी अञ्जनालाई म कहिले पनि रिस गर्दिनँ भन्ने कपी आएछ, म मेरो डायरीमा लेखिराख्नेछु अनि अरू तपाईँहरूको पनि। अब के छ अरू भन्दै लानुहोस् त नडाटी। मेरो के सोचाइ सधैँ पवित्र हुनेछ। Please stand up. God is great. मेरो सोचाइ जहिले पनि पवित्र हुनेछ। ल हेर्नुहोस् है अब तपाईँहरू यताउता, प्रभु कति महान हुनुहुन्छ। बस्नुहोस् तपाईँहरू। यी परमेश्वरको आत्माको कुरा हो प्रियहरू, म आफै जीवनले यो गरेको होइन। अब दाजुभाइ मण्डलीको प्रिय ठुलो बाबुहरूले राम्रो ध्यान गरिराख्नुहोस् यहाँहरूलाई, किनकि तपाईँले पछि यहाँलाई कोही बेला पावलले यस्तो भन्नु पनि पर्छ, म प्रेमको छडी लिएर आउँ कि या के ओरिजिनल के छडी लिएर आउँ भनेर भनेको छैन। अब अरू के विषय छ हजुर? रुपियाँ पैसामा म सधैँ इमान्दार हुनेछु। लु तपाईँ उठिदिनुहोस् त, रुपियाँ पैसामा इमान्दार हुनेछहरू। रुपियाँ पैसामा म सधैँ इमान्दार हुनेछु। धन्यवाद प्रभुलाई, हामी ताली बजाइदिउँ यहाँहरूको लागि। रुपियाँ पैसामा इमान्दार हुनेछु। अरू प्रियहरू, अरू सब्जेक्ट के छ? अझै 2-3 वटा होला। म कुनै स्त्री र पुरुष नराम्रो दृष्टि हेर्ने छैन। उठिदिनुहोस् तपाईँहरू। ल अब हेर्नुहोस् है। ओके, आमिन। हामी धन्यवाद दिउँ प्रभुलाई। कुनै स्त्री र पुरुषलाई नराम्रो दृष्टिले हेर्ने छैन। प्रभुलाई धन्यवाद होस्, प्रभुको नाउँको महिमा होस्। God is great. अर्को सब्जेक्ट अन्तिम होला। अब म हप्तामा 2 दिन उपवास बस्नेछु। लु है, लु उठ्नुहोस् तपाईँहरू, को को छन् हेरिराख्नुहोस्, सबै तपाईँहरूले हेरिराख्नुहोस्। धन्यवाद, तपाईँहरू बस्दिनुहोस्। अब अन्तिम सब्जेक्ट के छ? छ यति नै हो, सिद्धियो होला। हो, सिद्धियो? छ केही भान्जी? हामीले लेखेकोमा छैन होला। त्यही त 7वटा थियो जस्तो लाग्छ। कतिजना अहिले भयो यहाँ? कति सब्जेक्ट भयो? 6वटा, 7वटा भयो? भयो? ए हो, 7वटा भयो अरे भन्नुहुँदैछ। सायद हामीले काउन्ट गर्नु बिर्स्यौँ होला। हामी तपाईँहरू सबैजनालाई एकपल्ट, आफू आफूलाई एकपल्ट फेरि ताली बजाउनेछौँ। अनि प्रियहरू, म तपाईँलाई यो कुरा बताउन चाहन्छु, लास्ट इयर तपाईँहरूले यो चिटलाई केवल चिट मात्रै सम्झिनुभयो, जीवन दाईको टाइम पास मात्रै सम्झाउनु भयो। नो, कतिजना व्यक्तिहरूले म यसै भन्न चाहन्छु, सायद जीवन दाईले ट्यालेन्ट मात्रै गर्नुभएको कतिले सम्झिनु भयो होला। होस्, हुँदैन। पवित्र आत्मालाई फेरि तपाईँले यसो नगर्नुहोस् प्रियहरू। यो परमेश्वरले मलाई अघि मैले अस्ति नै घरबाट पेपर लिएर आउनु पर्ने, कैँची लिएर आउनु पर्ने, म आज अर्कै गेम खेलाउनेवाला थिएँ, तर आज दिनको मेरो प्रार्थनामा मलाई परमेश्वरले एप्पलबाट बोल्नुभयो अनि यो कागजबाट बोल्नुभयो। मैले हतार हतार कागजमा अघि गेम खेलाउन आँटेको थिएँ म। हाम्रो दाईहरूलाई भान्जीहरूलाई थाहा छ, तर प्रभुले मलाई गेम खेलाउनु दिएन, यो गेम खेलाउनु दिनुभयो। तपाईँहरू अलर्ट हुनैपर्छ। अब मानिलिनुहुन्छ तपाईँले यो कुरा? मानिलिनुहुन्छ निश्चय पनि। तपाईँहरू सबैजनालाई खडा होइदिनुहोस्। हामी 3-4 मिनट प्रार्थना गर्नेछौँ, प्रभुसँग हामी खडा हुनेछौँ। र।
अनि हामी प्रार्थना गर्नेछौँ। हामी तत्कालै सिधाइहाल्नेछौँ, हामी प्रार्थना गर्नेछौँ र यो सुरुको गीत हामी गाउनेछौँ कोयरहरूबाट। सबैजना हामी उठ्नेछौँ प्रियहरू, एउटै लाइनमा हामी बसौँ अनि हामी कोयरको अगुवाईमा हामी गीत गाउँ अनि हामी अन्तिम प्रार्थना गरेर छुटौँ हामी।
सबैजनालाई म बिन्ती गर्छु, तपाईँ उभिएरै बस्नुहोस्। तपाईँले आफ्नो आँखालाई अहिले चिम गर्नुहोस्। प्रियहरू, तपाईँको अगाडि जुन चिट आएको छ तपाईँले एकपल्ट निहाल्नुहोस् आफूलाई। यो परमेश्वरको आत्माले बताउनु भएको कुरा हो। प्रियहरू, तपाईँले परमेश्वरको वचन सुनिसक्नु भएको छ। अब तपाईँ पूर्ण परिवर्तन भएको परमेश्वर चाहनुहुन्छ। तपाईँहरूले 2 मिनट प्रभुलाई धन्यवाद दिनुहोस्। यसका लागि मुख खोलेर धन्यवाद दिनुहोस् तपाईँले प्रभुलाई। यस पिता, धन्यवाद तपाईँ परमेश्वर पितालाई। Thank you, तपाईँ बोल्नुभयो बाबा, महिमा दिन्छु तपाईँ परमेश्वर पितालाई। स्तुति म तपाईँलाई गर्छु प्यारो प्रभु। धन्यवाद दिन्छु तपाईँ परमेश्वरले गर्नुभएको प्रेमको लागि, परमेश्वरले गर्नुभएको कृपाको लागि धन्यवाद दिन्छु। महिमा चढाउँछु तपाईँ परमेश्वर पितालाई। स्तुति म तपाईँलाई गर्छु प्यारो प्रभु। तपाईँको छोराछोरीको जीवनको लागि धन्यवाद। पवित्र आत्मा तपाईँ आफैले आफ्नो काम गर्नुहोस्, आफैले लिड गर्नुहोस् प्रभु, आफैले कन्ट्रोल गर्नुहोस्। यदि पश्चाताप यिनीहरूले गर्न चाहन्छन् भने पश्चाताप हेरिदिनुहोस् पिता, यिनीहरूलाई अहिले नै टुटाउनुहोस् प्रभु। अनि तपाईँ आफैले कन्ट्रोल गर्नुहोस् पिता। तपाईँले शान्तिको आत्मा हुनुहुन्छ, परमेश्वरले आफ्नो काम गर्नुहोस् पिता। म तपाईँलाई यहीँ बिन्ती गर्छु। धन्यवाद तपाईँको प्रेमको लागि। सहायता गर्नुहोस् बाबा, कृपा गर्नुहोस् बाबा। म तपाईँलाई यहीँ प्रार्थना गर्दछु। पवित्र आत्मा परमेश्वरले आफ्नो काम गर्नुहोस् पिता, परमेश्वरले आफ्नो काम गर्नुहोस् बाबा, परमेश्वरले आफ्नो काम गर्नुहोस् बाबा। म यहीँ बिन्ती गर्दछु, सहायता गर्नुहोस्। धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँलाई परमेश्वर, धन्यवाद तपाईँ परमेश्वर पितालाई, धन्यवाद तपाईँलाई येशू, धन्यवाद तपाईँलाई, धन्यवाद हो प्रभु, धन्यवाद तपाईँलाई। Thank you परमेश्वर। संसारलाई प्रेम नगर, संसारलाई प्रेम नगर, संसारलाई प्रेम नगर, संसारलाई प्रेम नगर। यो शान्तिको आत्मा तपाईँले अब प्रत्येकलाई अब शान्तिको साथमा अब तपाईँले मण्डलीलाई शान्ति बनाउनुहोस् म प्रार्थना गर्दछु। शान्ति हुनुहोस् म प्रार्थना गर्छु, सहायता गर्दछु। शान्ति हुनुहोस् म प्रार्थना गर्दछु, शान्ति हुनुहोस् म प्रार्थना गर्छु। प्रियहरू, एक एकजनामाथि तपाईँ परमेश्वरले शान्ति हुनुहोस् बाबा म प्रार्थना गर्दछु, सहायता गर्दछु। धन्यवाद परमेश्वर पितालाई, धन्यवाद तपाईँलाई, धन्यवाद परमेश्वर पितालाई, धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँलाई। प्रियहरू, अहिले हामी शान्ति हुनेछौँ। हामी सबैजना शान्ति हुनेछौँ। अहिले हामी केही क्षण शान्ति हुन्छौँ प्रियहरू। प्रियहरू, हामी शान्ति हुन्छौँ अहिले। अझै हामी शान्ति प्रिय बसौँ प्रियहरू। जवान भाइहरूको बीचमा यस्तो कोही भाइ छ जसले आफ्नो सिमेन्टको ताकमा अझै पनि घिनलाग्दो घिनलाग्दो पुस्तिकाहरू लुकाएर राखेको छ? त्यो भाइ, तपाईँले यसलाई आज या भोलि गएर फ्याँकिदिनुहोस्। बहिनी, एकजना यस्तो बहिनी छ जसले आफ्नो जीवन साथीको लागि धेरै प्रार्थना गरिराखेको छ। परमेश्वरले यथाशीघ्र तपाईँको प्रार्थना सुन्नुहुँदैछ। धेरैजना जवान भाइ बहिनीहरू, दिदी बहिनीहरूलाई प्रभुले अब चाँडै चाँडै अन्य जग्गातिर प्रभुको कामको लागि लाने उहाँले इच्छा राख्नु भएको छ। यस्तो भाइ छ यहाँ एकजना जसलाई शैतानले आक्रमण गर्न लागिराखेको छ अनि यो आक्रमण चाहिँ मृत्युको आक्रमण हो। हामी प्रार्थना गर्छौँ यसको लागि अहिले। हामी बिन्ती गर्छौँ यस भाइको लागि। येशू प्रभुको नाउँमा म तपाईँलाई प्रार्थना गर्छु प्रिय बाबु, परमेश्वरले त्यो भाइलाई छुटकारा गरोस्, म प्रार्थना गर्छु। खबरदार शैतान, तैँले कुनै पनि हालतले त्यो भाइमाथि आक्रमण ल्याउन पाउने छैनस्। यीशु मसीहको नाउँमा तँलाई म खेद्छु, यीशु मसीहको नाउँमा खेद्छु तँलाई। मृत्यु र पापको आत्मा, शैतानको आत्मा, तैँले यस्तो कुनै नेगेटिभ कुरा ल्याउन पाउँछैनस्। यीशु मसीहको नाउँमा तँलाई म खेद्दछु। अन्धकार यस्तो कुनै कुराहरू ल्याउन पाउँछैनस्। धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँलाई, thank you तपाईँलाई, धन्यवाद तपाईँलाई, thank you तपाईँलाई, धन्यवाद तपाईँलाई, thank you तपाईँलाई, धन्यवाद, धन्यवाद। प्रियहरू, हामी शान्ति हुनेछौँ अहिले। हामी शान्ति हुन्छौँ, सबै शान्ति हुनुहोस् प्रियहरू। प्लिज शान्ति, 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 तपाईँ शान्ति नकराउनुहोस् तपाईँहरू नकराउनुहोस् अहिले। शान्ति तपाईँहरूलाई प्रभुले शान्ति दिउन्। Please keep silence, please keep silence, please keep silence. Please तपाईँ शान्ति बस्नुहोस्, तपाईँहरू शान्ति बन्नुहोस् अहिले। तपाईँको आवाजहरू बन्द होस् प्रियहरू, प्रियहरू बन्द होस्। म प्लिज तपाईँलाई रिक्वेस्ट गर्छु, तपाईँहरू शान्ति हुनुहोस्, शान्ति हुनुहोस् तपाईँहरू। हामी एउटा कोरस गाउनेछौँ प्रियहरू, हामी एउटा कोरस गाउनेछौँ। हामी तपाईँको दया जीवनभन्दा श्रेष्ठ कोरस गाउनेछौँ। सबैजना बसिदिनुहोस् प्रियहरू। तपाईँहरू आँखा, तपाईँहरू सबैले मुख बन्द गर्नुहोस् र बस्नुहोस् प्रियहरू। Please keep silence. सबैजना बसिदिनुहोस्, बसिदिनुहोस् तपाईँहरू सबैजना। म तपाईँलाई बिन्ती गर्छु, तपाईँहरू बसिदिनुहोस् प्रियहरू। तपाईँले मुख बन्द गर्नुहोस् please, please you keep silence. म प्रभुलाई धन्यवाद चढाउँछु। यो समय म अब सञ्चालिका महोदय जसले मलाई दिनुभएको थियो, म उहाँलाई दिन चाहन्छु। र कतिजनालाई सायद डिस्टर्ब भयो, कति प्रियहरूलाई बाहिर, म माफ चाहन्छु। यो परमेश्वरको काम थियो।
र तपाईँ आउनुहोस् अहिले, जसले मलाई यो समय दिनुभएको थियो। म तपाईँलाई धन्यवाद चढाउँछु। तपाईँले मलाई यतिको पलसम्म बोल्ने मौका दिनुभयो। यहाँ तपाईँहरू प्रियहरू, तपाईँले मलाई वास्ता गरेर बोलाइदिनु भयो, स्वागत गर्नुभयो। म धन्यवाद दिन्छु तपाईँलाई। विशेष म सन्तोषज्यूलाई धन्यवाद दिन्छु। अनि सिल्वानसज्यू, तपाईँ भाइ बहिनीहरू, पास्टर बाउलाई, म जस्तो नलायक व्यक्ति तपाईँले बोलाइदिनु भयो र धन्यवाद म चढाउँछु तपाईँले मलाई यो मौका दिनुभएका लागि। प्लिज बहिनीहरू शान्ति बस्नुहोस्, प्लिज शान्ति, प्लिज शान्ति तपाईँहरू। र मेरो लागि तपाईँले यसरी नै सधैँ प्रार्थना गरिदिनुहोस्। र भोलि मेरो यात्रा हुनेछ, प्रभु मसँग रहन् भनेर तपाईँले प्रार्थना गरिदिनुहोस्, अनि म र मेरो जेसी भाइको लागि। र तपाईँहरू इमोसनमा नबग्नुहोस्। कतिजना व्यक्तिहरू इमोसनमा बग्दछन्, कतिलाई परमेश्वरको आत्माले नै छुँदछ, कति इमोसनमा बग्दछ। तपाईँले तपाईँको इमोसनलाई कन्ट्रोल गर्नुहोस्। हामी धेरैपल्ट रुन्छौँ, चिच्याउँछौँ। प्रभुले हाम्रो प्रार्थना, ठुलो प्रार्थना, चिचार पनि सुन्नुहुन्छ, सानो पनि सुन्नुहुन्छ। अनि प्रभुले चाहिँ हाम्रो साइलेन्स आँसु देख्नुहुन्छ। प्रियहरू, हामी हाम्रो आवाजलाई कन्ट्रोल गर्नेछौँ। हामी इमोसनमा जाने छैनौँ प्रियहरू, हामी इमोसनलाई कन्ट्रोल गर्नेछौँ र हामी परमेश्वरको आत्मामा जब हामी बग्छौँ तर हामी आफैलाई कन्ट्रोल गर्नेछौँ। र धन्यवाद सबै, यो समय जो प्रभुले मलाई दिनुभयो अनि जसले मलाई बोलाउनु भयो, म एकपल्ट तपाईँहरू सबैजनासँग आभारी छु। र तपाईँहरूसँग फेरि पनि म यहाँबाट बिदा लिन चाहन्छु। अनि तपाईँहरू सबैजना सँग म आभारी माग्दै र तपाईँहरूको लागि म सधैँ नै प्रार्थना गरिदिनेछु भनेर म यो घोषणा पनि गर्छु। र अगर भुल त्रुटि मेरो जीवनबाट भयो भने, कुनै पनि कुराहरू अप्ठ्यारो भयो भने तपाईँ प्रभु यीशु मसीहको नाउँमा तपाईँहरूसँग म क्षमा माग्छु। मलाई तपाईँहरूले प्रभु यीशु मसीहको नाममा क्षमा दिनुपर्छ, मेरो भाइ र मेरो जेसी भाइ र मलाई। र प्रभुलाई धन्यवाद होस् उहाँको उपस्थितिका लागि। र यो सुन्दर समय म सञ्चालिका महोदयलाई दिन चाहन्छु। सबैजनालाई जय मसीह।